नमस्कार सम्माननीय दर्शकवृन्द, हेर्दै हुनुहुन्छ नमस्ते खरसाङ। अनि नमस्ते खरसाङको एक साप्ताहिक प्रस्तुति म्युजिकल जर्नी लिएर आज म विश्व आइसकेको छु तपाईँहरू समक्ष। यो कार्यक्रम लिएर म प्रत्येक बिहिबार राति 8 बजेर 15 मिनटमा आउने गर्दछु। र आज यो नौलो अङ्कमा हामी उपस्थित भइसकेका छौँ तपाईँहरूको टिभी सेट अघि या त भनौँ तपाईँहरूको मोबाइल सेट अघि। त दर्शकवृन्द, कार्यक्रमबारे तपाईँलाई धेर थोर भन्नु पर्दैन, तपाईँलाई थाहा छ कार्यक्रमको सोको फर्मेट। म्युजिकल जर्नी भनेपछि सङ्गीतको हामी यसमा कुराकानी गर्ने गर्दछौँ। अनि सङ्गीतकर्मी अनि सङ्गीतको क्षेत्रमा रहेका जति पनि प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ र आउने भावी पिँढीहरू जति पनि हुनुहुन्छ, उहाँहरू सबैलाई यस कार्यक्रम अन्तर्गत एउटा मञ्च प्रदान गर्ने हामी कोसिसमा लागि परेको छौँ। र म विश्व यही लक्ष्यले, यही अभिप्रायले प्रत्येक बिहिबार राति 8 बजेर 15 मिनटमा आउने गर्दछु। तर आजको अङ्क अलिकति छुट्टै हुनेछ दर्शकवृन्द, किनभने कुनै पनि क्षेत्रमा हामीले धेरै प्रतिभावान कलाकारहरू देख्छौँ। सङ्गीतको क्षेत्रमा पनि यसरी हामीले लक्षप्राय प्रतिभावान कलाकारहरू देख्दै आएका छौँ। तर हुनसक्छ कतिपय कुरोको अभावले गर्दा, कतिपय कुरोको प्रभावले गर्दा, कतिपय व्यस्तताले गर्दा पनि हुनसक्छ ती प्रतिभाशाली व्यक्तित्वहरू एक समयमा निकै नै धुम मचाएका सङ्गीतकर्मीहरू कतिपय कारणले गर्दा अहिले उहाँहरू अलिकति टाढो भएको पनि हुनसक्छ साधारण जनताको नजरमा सङ्गीतको क्षेत्रबाट। यसरी नै भिडभित्रमै अलिकति हराउनु भएको एउटा अनुहारलाई हामी आज तपाईँहरू समक्ष लिएर आएका छौँ। र उहाँबारे कुरा गर्दाखेरि जो आजको अतिथि हुनुहुन्छ, उहाँसित हामी अन्तर्वार्ता गर्दैनौँ, उहाँसित हामी भलाकुसारी गर्नेछौँ। उहाँको मनको कुरा आज हामी सुन्नेछौँ। सङ्गीतको क्षेत्रमा उहाँले अनुभव गर्नुभएको अहिलेसम्मको कुराहरू हामी उहाँबाट सुन्नेछौँ, उहाँको मुखारविन्दबाट उहाँको तितो मिठो अनुभवहरू, साथसाथै उहाँको सङ्घर्षहरू। त दर्शकवृन्द, यति भन्दै आजको कार्यक्रममा म निम्त्याइरहेछु आजको हाम्रो अति नै प्यारो अतिथि, सङ्गीतको क्षेत्रमा भनौँ भने 44-45 वर्ष उहाँले दिइसक्नु भएको छ। एक उम्दा गायक, एक उम्दा गिटार वादक अनि एक प्रसिद्ध सङ्गीतकर्मी, खरसाङले जन्माएको सङ्गीतकर्मी। उहाँको जन्म मन्जु चियाबारीका सौरेनी मिरिकमा भएको थियो। उहाँको माताको नाम स्वर्गीय कमला रसाइली अनि बाबाको नाम स्वर्गीय सन्तबहादुर रसाइली। अहिले हामीसँग हुनुहुन्छ उहाँहरूको जेठो सुपुत्र अनि एकदमै चर्चित सङ्गीतकर्मी रमेश कुमार रसाइली। त दाजुलाई हार्दिक अभिवादन छ।
नमस्कार, नमस्कार हजुर।
साथसाथै समय दिनुभयो हामीलाई, तपाईँको बहुमूल्य समय दिनुभयो र यसको निम्ति धेरै धेरै धन्यवाद। त आज तपाईँसित एकछिन साक्षात्कारको रूपमा एउटा, होइन, साक्षात रूपमा तपाईँसित भेट हुँदैछ। र के कस्तो भइरहेको छ अहिले रमेश रसाइलीको जीवनमा, अहिले के गर्नुहुँदैछ?
सर्वप्रथम त म यो जुन चाहिँ नमस्ते खरसाङ च्यानल छ र यो जुन चाहिँ तपाईँहरूको प्रयास छ, यसलाई एकदमै आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। कारण धेरै च्यानलहरू छ जो आफ्नै दौडमा कुदिरहेको छ, तर हामी अब बिलिएर गइसकेको आर्टिस्टहरूलाई यसरी फेरि एउटा नयाँ जीवन भनौँ न यो त दिने सायदै अरू च्यानल त मैले देखिनँ। म पनि अब यति साह्रो त्यो बोल्ने आदत पनि छैन, बोल्दा बोल्दै कोही कोही बेला त भकानिन्छु पनि। गीतहरू चाहिँ अब अलिअलि गाइन्छ, तर पनि तपाईँहरू आउनुभयो है। आज लगभग 78 सालदेखिको मैले गरेको कोसिसको फल चाहिँ मैले आज पाएँ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद। जुन चाहिँ हाम्रो एउटा कदम थियो, त्यसलाई तपाईँले पनि सहर्ष स्वीकार दिएर हामीलाई यो अवसर पनि प्रदान गरिदिनु भयो। यसको निम्ति हामी एकदमै कृतज्ञ छौँ तपाईँप्रति।
हजुर, हजुर।
त रमेशज्यू, अब सुरु गरौँ न आजको कुराकानी, होइन?
हवस्, हवस्।
र 1977 भनौँ न, 77-78देखि तपाईँले यो क्षेत्रमा लागि पर्नुभएको, मैले अघि नै भनिहालेँ, 44-45 साल तपाईँले दिइसक्नु भएको छ। त्योभन्दा अगाडिदेखि नै यो सङ्गीतको क्षेत्रमा तपाईँले लागिसक्नु भएको, होइन? र तपाईँलाई अन्ततिर देख्दाखेरि सङ्गीतको क्षेत्रमा एउटा स्टेजमा भन्दाखेरि 2000को दशकमा हामीले देख्न पाएको थियौँ होला।
हजुर, हजुर, पक्का।
त्यहाँदेखि रमेश रसाइली अहिले एउटा सङ्गीतको क्षेत्रमा त्यति आउनु हुँदैन है, अलिक टाढा नै बस्नुहुन्छ, के कारणले होला?
अब विशेष त के हो भने हामी गाउने कलाकार, हाम्रोमा एउटा भित्र एउटा फिलिङ्स हुन्छ, जुन फिलिङ्सले चाहिँ हामी गाउन चाहन्छौँ है। जस्तो अब मलाई मनपर्ने गीत तिमी हिँड्ने पाइलाहरूमा, पवनजीको गीत हो, पवन गोलेको। भाइहरूलाई, भाइ अब स्टेज प्रोग्राम छ, यो गीतहरू उठाऊ है भन्दाखेरि अल्झेछ क्यारे उठाइन्छ, तर यो गीत उठाउँदैन। अन्त त मेरो त ट्र्याकै मिलेन नि त।
हजुर, हजुर।
म गाउनु खोज्छु तिमी हिँड्ने पाइलाहरूमा, उहाँले अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा भन्ने गीत उठाइरहेको हुन्छ। दाजु यो गाउनु नि यस्तो सुट गर्छ कि माने मैले, तर कतिवटा जग्गा म फेलियर भएँ क्या त। तर वेराज अब जब म नाइटिङ्गल्स मेलोडीको एउटा फाउन्डर मेम्बर हो, मेरो बाउ मर्नु बित्तिकै बाउको पैसाले त्यो क्लब खोलेको थिएँ मैले है, नाइटिङ्गल्स मेलोडी। पछिबाट महेश्वर तामाङ एकदमै राम्रो हुनहार कलाकार हो, उसलाई ताने, हामीलाई ताने, जाबीलाई ताने, एउटा ठुलो बलियो खरसाङमा एउटा बलियो एउटा म्युजिकल ब्यान्ड नाइटिङ्गल्स मेलोडी भन्ने थियो, जहाँ चाहिँ अब हिन्दी गाउने प्रशस्त थियो, नेपाली गाउने प्रशस्त थियो। नेपाली सेक्सनमा म थिएँ, आनन्द राई भन्ने अहिले जो साथी अहिले गान्तोकमा हुनुहुन्छ, उहाँ अहिले क्रिस्चियन जगतको नामी सङ्गीतकार हुनुहुन्छ है, हाम्रो बरु नाम छैन। त्यो समयमा जुन चाहिँ क्लबहरू खोल्यौँ, हाम्रो फिलिङ सेयर हुन्थ्यो नि त। आहा, रमेशले त तिमी हिँड्ने पाइलामा पो गाउँछ अरे, म ममतामा गाउँछ अरे है। अब जस्तो मेरो सपनाको सदनमा तिमी भने कति डुबेर गाउनु मन लाग्छ नि त। मेरो अब जस्तो फिमेल अब दिदी सुनिता गजमेर हो, जोसँग म गाउँदाखेरि केमिस्ट्री भयङ्कर मिल्थ्यो है।
हजुर। हजुर हजुर।
जति साल गीत गाएँ त्यति वर्ष त कलेजमा कसैले आँटै गरेन है। अब त्यस्तो त्यस्तो दिदीहरूसँग गाएँ, महेश्वर जस्तो एउटा राम्रो बलियो साथीहरूसँग मेरो अब फिलिङ सेयर गर्नु पऱ्यो। म्युजिक मात्रै झ्याङ झ्याङ र झुङझुङ बजाउने मात्रै म्युजिक होइन नि त, एकअर्कामा त्यो एउटा केमिस्ट्री मिल्नु पऱ्यो नि त है, तालमेल हुनु पऱ्यो नि त।
तालमेल हुनु पर्यो।
तर अहिले वेराज अहिलेको भाइहरूले मैले कको उयो गर भन्छु, गीत उठाऊ भन्छ, उसले गियको उठाइन्छ, म सक्दै सक्दिनँ, आउट अफ ट्र्याक हुन्छु, म आफै ब्याकफुट हुनुपर्छ। अन्त उनीहरू जहिले जहिले अगाडि बढ्यो, म जहिले तहिले पछाडि भएँ है। अब 90 त होइन, तपाईँको 96 97सम्म पनि मैले राम्रो गाएँ। अब मैले गाउँदाखेरि बुढाबुढीहरू रुन्थे, भनौँ मतलब मैले रुवाउनु लागि गएको होइन, तर मेरो त्यो दर्द मर्म उहाँहरूले बुझ्नुहुन्थ्यो क्या त।
हजुर हजुर। हजुर हजुर। र भनौँ भने चाहिँ अब अहिले चाहिँ तपाईँको जुन चाहिँ त्यो समकालीन तपाईँहरूको जति पनि कन्टेम्पोरेरी आर्टिस्टहरू हुनुहुन्छ, अब उहाँ पनि अलिअलि कम्ती हुँदै गयो।
त्यस्तै।
अहिलेको नयाँ अहिले जति पनि आउने जेनेरेसनले त्यो खालको तालमेल मिलाउन सक्दैन पनि भनौँ न, होइन?
सक्दैन सक्दैन।
तर रमेश, यो कुरालाई अघि बढाउँदाखेरि हामी नाइटिङ्गेलमा आइसकेको थियौँ, होइन?
हजुर हजुर,
अलिकति त्यसलाई पछि राख्दै, होइन, कतिपय कुरोहरू छ।
हुन्छ हुन्छ।
अहिले भनभन चाहिँ सुरु गर्दाखेरि चाहिँ आजको कुराकानीलाई रमेश रसाइलीको कुरा गर्दाखेरि, बाल्यकालको कुरा गर्दाखेरि र यो क्षेत्रमा कसरी लागि पर्नुभयो, अलिकति त्योपट्टि जाउँ न त।
हजुर हजुर, यो क्षेत्रमा कसरी लाग्यो भने म एक साह्रै सानो थिएँ क्या, क्वार्टरमा बस्थ्यौँ सिलगढीमा। आमाले गाउनुहुन्थ्यो क्या,
हजुर
आमाले गाउनुहुन्थ्यो ओ सजना बर्खा बाहर आयो भन्ने क्या। त्यति बेला म पुरा भकानिन्थेँ, नगाउन आमा भन्ने गर्थेँ क्या त।
हजुर हजुर।
अन्त त्यो असरहरू मलाई पुरा पर्थ्यो। मैले कहिले त्यो तमासा गीतहरू गाइनँ। यस्तै अब मान्छेको मनमा लाग्ने, मान्छेलाई एकदमै हृदय स्पर्श गीतहरू मात्रै गाएँ मैले जिन्दगीमा।
हजुर हजुर।
आमा नै हो मेरो।
सुरुवात भनौँ न सङ्गीतको क्षेत्रमा एउटा प्रेरणा दिने तपाईँलाई, होइन, यो सङ्गीतको संसारमा ल्याउने एउटा सुरुवात गराउने तपाईँको माता नै हुनुहुन्थ्यो। भनेपछि उहाँको छत्र छायामा नै यो क्षेत्रमा तपाईँ लागि पर्नुभएको। त्यसपछि कुरा गर्दाखेरि अलिकति भावनात्मक हामी हुने गर्छौँ दर्शकवृन्द, जब हामी आफ्नो अतीतको कुरामा हामी लाग्छौँ, होइन, विशेष गरी हाम्रो जन्मदाताहरूको हामी कुरा गर्छौँ। पिताको एउटा आफ्नै भूमिका हुन्छ, उहाँले आफ्नो कर्तव्य गर्नुहुन्छ, तर यसमा छुट्टै चाहिँ के हुन्छ भने माताको भूमिका, यसको हामीले वर्णन गर्नु पर्दैन। यसरी नै रमेश जोशीसित कुरा गर्दा अलिकति उहाँ पनि भावनात्मक हुनुभएको छ, यो कुरालाई हामी बुझ्छौँ पनि। त माताको कुरा हुँदै थियो है, त्यहाँबाट तपाईँले अलिकति आफ्नो सुरुमा सङ्गीतको उयसमा लागि पर्नुभयो, त्यसपछि अरू पनि प्रेरणाको स्रोत हुनुपर्ने हो।
हजुर, प्रेरणाको स्रोत त अब सबैभन्दा ठुलो कुरो मेरो एकजना दाजु बितेर जानुभयो, नरेश चन्द्र दनाल भन्ने, जो चाहिँ आइटिआईमा काम गर्नुहुन्थ्यो। हाम्रो राम्रो एउटा बेस गिटारिस्ट हो। घरमा त साह्रै दुःख थियो नि त हाम्रो,
हजुर।
त्यो गिटारको फिस तिर्ने पनि पैसा हुन्थेन क्या त। त्यति बेला चाहिँ त्यो दाजुले सिकेर चाहिँ मलाई सिकाउँथ्यो घरमा आएर। त्यो फ्यामिली अब अहिले पनि हुनुहुन्छ, दर्नाल फ्यामिली, नयाँ बजार।
त्यो दाजु बितेर गए पनि उहाँको परिवारहरू, उहाँको दिदी, दाजु, बाबा अहिले पनि भेट्दाखेरि म्युजिक गर्दैछ तिमीले रमेश भन्ने गर्छ क्या त।
हजुर, हजुर।
गरेको छुइनँ र पनि हजुर गर्दैछु त फुपा, गर्दैछु। अनि के छ अब फर्दर, अब गर्दैछु फुपा, अब त्यो फर्दर चाहिँ अब पछि भन्छु नि।
हजुर, हजुर।
त्यसरी टार्दै पनि उहाँहरू चाहिँ मेरो एकदमै हितैषी प्रेरणाहरू हो क्या त। त्यसै गरेर एउटा दाजु अहिले डिएसपी हुनुहुन्छ, दाजु सुभाष प्रधान, नयाँ बजारकै हो।
नयाँ बजारबाट हुनुहुन्छ होला।
हजुर हजुर। उहाँले पनि एकदमै सपोर्ट, यस्तो खालको सपोर्ट कि पढाइदेखि लिएर म्युजिकमा अब हामीलाई कहाँ कहाँ कुदाउनुपर्छ, कहाँ प्र्याक्टिस गर्नुपर्ने। हाम्रो त सानो घर थियो नि त, 8 बाई 10 को त्यो माटो लिपेको घर थियो। अलिक जोडले कराएर गीत गाउँदाखेरि पनि घरवालाले बत्ती काटिदिने। त्यस्तै अब
अतीतको कुरा गर्दाखेरि है, यस्तै हुन्छ। अब सुरुवात गर्दाखेरि कतिपय कुरोहरूको मैले अघि नै भनिहालेँ, अभाव पनि हुन्छ, प्रभाव पनि हुन्छ, आर्थिक अवस्थाको पनि धेरै कुरो यसमा आउने गर्छ यस्तो कुराहरू, र यस्तो सबैकोमा नै हुने गर्छ होइन। त्यही सङ्घर्षहरूलाई पार गर्दै गएर एउटा व्यक्तिले चाह्यो भने आफ्नो जति पनि सोचेको लक्ष्यहरू छ त्यसलाई हासिल गर्न सक्छ।
हजुर हजुर
सङ्गीतको क्षेत्रमा तपाईँले यसरी नै तपाईँको सुरुवात भएको थियो होइन।
हजुर हजुर हजुर
र यसको साथसाथै हामीलाई सुन्न आयो कि कतिपय कारणले गर्दा होला होइन, त्यसमा नजाउँ, तर तपाईँले जति सक्दो चाहिँ आफ्नै प्रयासले नै यो क्षेत्रमा लागि पर्नु भएको थियो, भई नभइकन नि जसरी गरेर पनि होइन।
हजुर हजुर एकदम मैले कम्प्लिटली, मेरो कोही गुरु पनि छैन, कोही पनि छैन। तर अब म के बुझ्थिनँ होइन, म सिधा बिहानको बेला 5 बजी जुरुक्क उठेर पनि अलिअलि मुखसुख धोयो, दाँत मोलेर मेरो गुरु भने पनि म एकलव्य एउटा जस्तो लाग्छ आफूलाई, प्रताप सिंह लोहारको घरमा जान्थेँ।
हजुर।
उहाँले एकदम विदाउट एनी कन्डिसन मलाई, तिमीले के बुझेनौ त, हजुर यो भनेको के हो है, अब यसलाई कसरी मैले घुमाएर गाउनु पर्ने, एक काम गर रमेश, डाइरेक्ट तिमीले त घुमाउनु सक्दैनौ, तर कुरा चाहिँ के हो भने तिमीले अलिकति सारेगामाको पनि अलिकति उयो गर,
हजुर। रियाज गर्ने भयो।
रियाजहरू गर, यो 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 रियाजहरू गर्दाखेरि तिमीलाई भयङ्कर काम लाग्छ है फ्युचरमा। अहिले गाउँदैछौ तिमी, आमाको पेटबाट गाउँदै आएको हो है, तर अलिकति भए पनि यसो सिक भनेर जति नै बेला म 2 बजी दिउँसो पनि जान्थेँ, राति 8 बजी पनि जान्थेँ है।
हजुर।
तर अरूलाई मैले कहिले पनि डिस्टर्ब पनि गरिनँ, सोध्ने काम पनि गरिनँ। खरसाङ एउटा यस्तो ठाउँ हो, आफू उठेपछि अरू पछाडिकोलाई तान्ने व्यवस्था छैन यहाँ।
हजुर, हजुर।
आफू उठ्यो उठ्यो, ऊ मात्रै उठ्नु खोज्ने चाहिँ यो जग्गा हो है। आज म एल्बम गरेर नम्बर 1 हुन्छु भने एकदम म मात्रै नम्बर 1 हुनुपर्छ, तर मेरो कन्सेप्ट चाहिँ के छ भने म नम्बर 1 हुनु पर्दैन, म सँगसँगै सबैजनालाई तान्नु म खोज्छु क्या त।
हजुर।
नाइटिङ्गेल्समा पनि धेरै भाइ बहिनीहरू थियो, कमान बस्तीको भाइ बहिनी थियो, जसको राम्रो राम्रो प्रतिभाहरू थियो, उसलाई तानेर मैले क्लबमा ल्याएँ है। जस्तै यहाँ अब लाटपञ्चारको यो आनन्द राई भन्ने, उसको स्वर सुन्दाखेरि म आफू तर्सेर उसलाई मैले यता इन्भाइट गरेर पुष्पा नानी उसले जोइन गरेँ, मेरो घरमा बस्यो है। त्यसरी नै यहाँ उत्तम लामा भन्ने यहाँ यसको यो के भन्छ सेन्ट मेरीदेखि मुनि के भनिन्छ नि त्यो जग्गालाई, सेन्ट मेरीको मुनिपट्टि सिङ्गल टी स्टेट, सिङ्गल टी स्टेटको उत्तम लामाको स्वर थियो, उसको टाइमिङै थिएन है, फिलिङ्स थियो, टाइमिङै थिएन।
हजुर, हजुर।
उसलाई दुई तिनपल्ट क्लबबाट निकालिएको पनि थियो। मैले फेरि हालेर ऊ यति अब्बल दर्जाको कलाकार भयो कि उसले गाउँदाखेरि हामी त गाउनु पनि पाउँथ्यौँ न, त्यति डिमान्डेड थियो है। हाम्रो सोचाइ चाहिँ त्यस्तो थियो नि त, ए त यो मान्छेले मभन्दा डरलाग्दो गाउँछ, यसलाई चाहिँ म पहिल्यै साइड लाउँछु भने कहिले पनि आएन मलाई मनमा।
हजुर, हजुर।
बरु नराम्रो त्यो भोदे आर्टिस्ट हो, उसलाई मैले पलिसहरू गर्ने एउटा प्रयास गरेँ, स्टेज फेस गर्ने प्रयास गरेँ। अहिलेको भाइ बहिनीले गर्दैन नि।
त भनौँ भने रमेश रसाइलीले चाहिँ सङ्गीतको क्षेत्रमा लागेर उहाँको योगदान के रहेको छ भने आफू मात्रै अगाडि बढ्नु होइन, आफू मात्रै उच्च मञ्चमा पुग्नु होइन, तर समग्रमा समूहलाई समेटेर जानु चाहिँ तपाईँको रहेको छ, भनौँ भने एउटा भनौँ भने प्रिन्सिपलै रहेको छ, त्यही हिसाबमा तपाईँ चल्नुहुन्छ।
हजुर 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 हजुर
र रमेशजी, तपाईँसित कुरा गर्दाखेरि धेरै गुनासोहरू रमेश रसाइलीको मनमा अहिले पनि छ जस्तो पनि लाग्छ है।
छ छ हजुर
त्यो गुनासोहरूलाई अझै हामी फुस्काउनेछौँ है। शिक्षा तपाईँले आर्जन गर्नुभयो, सुनेको हामीले रामकृष्ण स्कुलबाट, त्यसपछि सेन्ट अल्फोन्ससबाट गरेर कलेज गर्नुभयो खरसाङ कलेजबाट होइन।
हजुर हजुर पक्का हजुर हजुर खरसाङ कलेज हजुर
त्यसपछि सङ्गीतको क्षेत्रमा पाइला टेक्दाखेरि प्रथम 1977 सालमा हुनु पनि हो, एउटा बालसनमा प्रतियोगिता भएको थियो गायन, त्यसमा तपाईँले प्रथम
77 सालमा हजुर पक्का हजुर हजुर हजुर
स्थान तपाईँले ओगट्नु भएको थियो होला।
हजुर, त्यहाँ फेरि कस्तो एउटा चलन थियो भने बिहा भयो, पूजा भयो, त्यहाँ म्युजिक कम्पिटिसन है, राम्रो राम्रो कलाकारहरू, एकदम ठुल्ठुलो अब्बल दर्जाका कलाकारहरूले चाहिँ अब हामी जस्तो मसिनो कलाकारहरूलाई प्रोत्साहन दिने गर्छ क्या त।
अलिकति बताइदिनुहोस् न त्यसबारे।
कमान बस्तीमा चाहिँ त्यो अहिले पनि सत्यता छ। अन्त यहाँबाट एकदम हामी गयौँ, ट्रकको पछाडि झुन्डेर गएर चाहिँ माथि गोराबारीबाट फेरि हिँडेर गएर त्यो बिहा एटेन्ड गऱ्यौँ, मजाले खानापिना दियो है।
हजुर।
खानापिना खाइसकेर चाहिँ लु अब कम्पिटिसन भन्ने लु हुन्छ नि त भने कम्पिटिसनमा केही छैन, हार्मोनियम पनि छैन, केही छैन, एउटा कङ्गो थियो, दुईवटा गिटार थियो। मेरो साथी अरुण लामाले एउटा गिटार बजाए, मैले एउटा बजाएँ। कङ्गोमा एउटा सञ्जीव प्रधान भन्ने साथी थियो, उसले बजाएर चाहिँ मैले एउटा गीत गाएँ। गीत गाउनु चाहिँ कुन चाहिँ गाएँ भने तिम्रो त्यो हँसिलो मुहारको भन्ने गाउँदाखेरि मभन्दा एकदम झन् माझिएको एउटा कलाकार थियो, हिजो अस्ति बिचरा बित्नु पनि भयो।
हजुर हजुर
उहाँले चाहिँ प्रथम दर्जा अब उयो गर्नुहुन्छ होला जस्तो लागेको थियो। खै के भएर चाहिँ अब कमिटीबाट चाहिँ मलाई अब चुन्नुमा चाहिँ म चुनिएँ है।
हजुर।
त्यो जमानामा 40 रुपियाँ पैसा चाहिँ क्यास अवार्ड र एउटा यत्रो नै एउटा माटोको मूर्ति क्या सरस्वती माताको, त्यो चाहिँ मलाई प्रदान गर्दाखेरि म त अब भयङ्करै ठुलो म्युजिक कम्पिटिसन जितेर आएको जस्तो भयो नि।
नगद राशि हजुर हजुर। तिम्रो त्यो हँसिलो मुहारले, मुहारको झझल्कोले त गरिहाल्नुभयो तपाईँले कुरा होइन, त्यो मुहारको झझल्को अलिकति सम्झना गरौँ न त होइन।
हजुर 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 हजुर
गिटार हामीसित छ, एक दुई लाइन तपाईँको मुखारबिन्दबाट तपाईँको सुरिलो आवाजमा हामी सुन्नेछौँ।
हुन्छ हुन्छ हुन्छ, हवस्। लु अब स्वर त फाटिरहेको छ, धेरै अब दिनहरू भयो प्र्याक्टिसमा छुइनँ, एकदम पटक्कै छुइनँ, स्वर फाटिरहेको छ। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब गर्दा आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। हजुर, यो सुरुवात मात्रै गरेँ मैले।
हजुर हजुर।
हजुर
तिम्रो त्यो हँसिलो मुहारको त 1977 सालमा जब तपाईँले प्रथमपल्ट साङ्गीतिक मञ्चमा तपाईँ पुग्नुभयो, यो गीत तपाईँले गाएर 40 रुपियाँ नगद त्यति बेला राशि जित्नु भएको थियो।
हजुर। 40 रुपियाँले त हाम्रो दाजुहरूले त पुरा इन्जोय गरे नि। मलाई 5 रुपियाँ जस्तो दियो कि 35 रुपियाँको त उनीहरूले कर्स्याङ आउन्जेल लचार पचार मातेर हो उचालेर मलाई थेचारेर लु है भाइ अब चाहिँ तैँले चाहिँ पुरा गाउनुपर्छ भने त्यहाँदेखि फेरि युवावाणी कार्यक्रममा पनि लगिहाल्यो है।
हजुर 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 हजुर
यो युवावाणी पनि त्यस्तै 40-50 रुपियाँ दिइन्थ्यो त्यो समय। विनोद छेत्री दाजु बितेर जानुभयो।
हजुर। त युवावाणीकै कुरा गर्दाखेरि 1977 सालकै कुरा हुनुपर्ने हो, जब आकाशवाणी खरसाङको तपाईँले प्राङ्गणमा पाइला टेक्नुभयो।
हजुर हजुर हजुर
त 1977 सालमा तपाईँ आकाशवाणी खरसाङमा प्रवेश गर्नुभयो एउटा युवावाणीको कलाकारको रूपमा।
पक्का। हजुर
भर्खर कुरा गर्नुहुँदै थियो बिके छेत्रीज्यू, विनोद कुमार छेत्रीज्यूको ज्यू होइन, त कस्तो थियो त्यसको त्यति बेलाको तपाईँको अनुभव, कसरी पुग्नुभयो तपाईँ त्यहाँ?
हजुर, विनोद दाजु। हजुर, अनुभव भन्नाले अब कस्तो प्रकारको अब हामीले प्र्याक्टिस गर्नु पर्थ्यो भने नि सुराले प्र्याक्टिस क्या त, झ्याम चुम गिटार पनि, कङ्गो पनि, गाउने पनि, मादल पनि, जे जे इन्स्ट्रुमेन्ट छ सँगै बसेर गीत गायो। अब मैले बिगारेँ भने मलाई भयङ्कर टोन आउँथ्यो त गिटारिस्टकोबाट, या त अब कङ्गोले गीत बिगाऱ्यो भने मैले भन्थेँ के हो बिचमा बरु नबजा भन्दाखेरि एकअर्कामा चेक हुन्थ्यो क्या त, होइन मैले बिगार्नु हुँदैन, म चाहिँ आफूले चाहिँ पर्फेक्ट भएर जानुपर्छ भन्दाखेरि बलियो रेकर्डिङ हुन्थ्यो, सुराले रेकर्डिङ पनि बलियो हुन्थ्यो।
हजुर हजुर हजुर
अहिले त ट्र्याकमा हुन्छ नि, आज त मैले अलिक खस्स गीत गाएँ, त्यसलाई भक्कु पलिस गरेर त्यसलाई एडिटिङ हाबीजाबी गरेर काली औरतलाई चाहिँ लिपस्टिकहरू काजलहरू लाएर राम्री बनाएको जस्तो चाहिँ अहिलेको छ। हाम्रो जमानामा चाहिँ लाइभ गाउँथ्यौँ नि त हामीले,
हजुर। त्यति बेला युवावाणीमा एकदमै प्रत्यक्ष तपाईँले भन्नु भने एकदम लाइभै दिनु पऱ्यो नि त होइन, वान टेकै हुनु पऱ्यो।
लाइभ भन्छ। हजुर हजुर, वान टेक। हजुर, अब बिग्रियो भने एकपल्ट बिग्रियो, सेकेन्ड टाइम बिग्रियो, थर्ड टाइमदेखि त बिग्रिने चान्सै हुन्थेन, कसैले बिगार्थेन क्या त।
हजुर
अब प्रथमपल्ट गएको रेडियोमा पहिला गएर त रेडियोको चेप चेप हेर्नु मन लागेर कसरी चाहिँ रेकर्डिङ हुन्छ भनेर है, कन्ट्रोल रुमहरू नदेखेर अब हामी त म्युजियममा घुम्नु गएको जस्तो भएको थियो क्या त फर्स्टमा। अब रेडियोमा जाने त हाम्रो जरुरत पनि थिएन, विनोद दाजुले नै हामीले ओ भाइ जानुपर्छ भने उहाँले लानुभएको हामीलाई।
हजुर हजुर। त यो थियो कुरा 1977 सालको नै। त्यसपछि 1981 सालमा फेरि रमेश कुमार रसाइलीले अझै एउटा गायन प्रतियोगिता जितेको थियो।
हजुर हजुर, पक्का।
पश्चिम बङ्गाल सरकारले आयोजना गरेको थियो, तिनदाने पाउनुपर्ने हो है।
हजुर,
अलिकति भनिदिनुहोस् न यसबारे।
तिनधारेमा 1981 सालमा पश्चिम बङ्गाल सरकारले एउटा सङ्गीत आयोजनामा है एउटा प्रतियोगिता राख्नु भएको थियो। त्यसमा अब हामी 5-6 जना प्रतियोगीहरू थियौँ, जसमा सेन्ट मेरिजबाट चाहिँ एकदमै बलियो खालको एउटा टिम थियो। उहाँहरूले त अब ड्रम्सहरू, सोलो भायोलिनहरू, वेस्टर्न भायोलिनहरू है, गिटारहरू पनि एकदम चमक खालको गिटारहरू। हाम्रो त थोत्रै एउटा बाघ कलरको गिटार थियो क्लबको क्या, सानो त्यो मेन्डोलिनको दाजु जस्तो एउटा गिटार थियो।
हजुर।
त्यो बजाएर चाहिँ नरेश दर्नाले बजाएको थियो। तबला चाहिँ यो हाम्रो के भन्छ डेजी बराइलीको भाइ महेन्द्र बराइली अहिले फोर्सतिर छ, र राजु सुन्दासको चाहिँ कम्पोजिसन थियो।
हजुर हजुर।
शब्दकार हुनुहुन्थ्यो हाम्रो यहाँ माथि के भन्छ कृष्ण भोजालाईको दाजु बालकृष्ण थामी, उहाँको शब्द थियो।
हजुर हजुर।
अन्त एउटा फर्स्ट टाइम मलाई त्यो एउटा रूपक भन्ने जुन चाहिँ एउटा बिट हुन्छ क्या त है, त्यो बिटमा गाउनु दियो, मलाई साह्रो पर्यो। अब दादरासम्म त गीत गाएको, दादरा 6 मात्राको हुन्छ, अब रूपक 7 मात्राको हुन्छ। अब त्यो ब्रेक गर्दै गाउनुपर्ने, त्यहाँ कतिवटा कडीहरू हाल्नुपर्ने, मलाई ठ्याक्कै थाहा थिएन।
हजुर हजुर।
अन्त मैले राजुलाई बरु भनेँ, त्यो त अब त्यो त चमक मान्छे हो नि, त्यो मान्छे त अब त्यो खरसाङमा नजन्मिनु पर्ने क्या।
राजु सुन्दासलाई।
त्यस्तो मान्छेले चाहिँ मलाई यस्तो पलिस गर्यो त्यो गीत, मैले एज if मैले पुरा इस्टर्न अब म्युजिक खाएर बसेको जस्तो मैले है।
हजुर हजुर हजुर।
रूपकहरू झप्तालहरू त गाउने त हाम्रो त छैन नि त, हामी त पेटमा मात्रै त गीत गाएर आएको, कुनै गुरु त थिएन।
हजुर हजुर।
र पनि मात्रा के हो है, त्यसलाई बुझ, कसरी गाउनुपर्छ त्यसलाई बुझ भने 15 दिन 20 दिन त्यसले मलाई प्र्याक्टिस गरेर जब लग्यो, साँच्ची नै राम्रो अब भएछ। मैले चाहिँ सोचेको थिएँ त्यो सेन्ट मेरिजको साथीहरू चाहिँ फर्स्ट हुन्छ, म थर्ड हुन्छु, किनभने सेकेन्ड गाउने पनि गतिलो स्वर भएको तिनधारेकै थियो, गौतम मोक्तान भन्ने। उसले चाहिँ के आचार्य भन्ने छ नि, भक्तराज आचार्यको गीत है, त्यो गीत गाएको थियो यत्रो घोरले स्वरले।
भक्तराज आचार्य।
अन्त मैले भनेको थिएँ म थर्ड हुन्छु, ल सुन तिमी सेकेन्ड हुन्छौ, यो मान्छे चाहिँ फर्स्ट हुन्छ है भनेको थिएँ है।
तपाईँले आफै आकलन गरिसक्नु
हजुर गरिसकेको थिएँ, किनभने अब त्यो म त्यस्तो कलाकार पनि त होइन है, पुरा माझिएर पनि गएको होइन, आफूलाई जहिले पनि सानै सम्झिने मान्छे हो।
हजुर हजुर।
फ्याट्ट मेरो नाम एनाउन्स भयो, शब्दमा पनि हामीले फर्स्ट पायौँ, सङ्गीतमा पनि पायौँ, स्वरमा पनि पायौँ है। आएर चाहिँ एकदम खुसी भएर बालकृष्ण दाजुलाई भन्दाखेरि एक एकवटा सिँगडा र चिया चाहिँ खुवाउनु भयो।
त्यति बेला यो पारितोषिक भन्दाखेरि त्यो कुराहरूको बहुत महत्त्व हुन्छ नि त होइन?
बहुत बहुत हजुर।
र कुरा गर्दा तपाईँले जस्तो भर्खरै कुरा गर्नुभयो नि कि एउटा एकलव्य भएर सिकेको तपाईँले सबै कुरामा पारङ्गत हुँदैन र कुनै पनि कुरामा चाहिँ बेसिक नलेज, फाउन्डेसन, शास्त्रीय सङ्गीतको ज्ञान हुनैपर्छ भन्ने कुरो चाहिँ योबाट एकदमै यथार्थ हुन्छ नि होइन? रमेशजी के भन्नुहुन्छ?
पक्का।
र यसपछि अब हामी 1977को कुरा गरेपछि 81को पनि कुरा गऱ्यौँ, रेडियोको अलिकति हामीले छोएको थियौँ, अब रेडियोतर्फ नै जाउँ न त होइन?
हजुर, हुन्छ।
रेडियो आकाशवाणी खरसाङले कतिवटा प्रतिभा जन्माएको छ, कतिवटा नयाँ नयाँ कलाकारहरू दिएको छ। रमेश कुमार रसाइलीले पनि 1993मा हुनसक्छ तपाईँ रेडियोको आर्टिस्ट हुनुभयो।
93मा, हजुर। पक्का, हजुर।
एउटा गायक साथसाथै गिटारिस्ट पनि, एउटा ग्रेडेड आर्टिस्ट हुनुभयो।
गिटारिस्ट, हजुर।
कस्तो छ त्यसको अनुभव?
अनुभव चाहिँ कस्तो छ भने नि, मैले रेडियो कर्मीहरूलाई खसालेको पनि होइन, मैले के देखेँ भने म जहिले पनि चाहन्थेँ मभन्दा राम्रो बजाउने छ भने मलाई पनि चेक हुन्छ नि त है।
हजुर हजुर।
मैले राम्रो गाउनुपर्छ नि, तर लुला लङ्गडाहरूलाई हालिदिन्थ्यो, बुझ्नु भएन, कहिले राम्रो आर्टिस्ट मलाई दिएन। अब जसले बुक गर्छ उसको हातमा छ नि त है। ए रमेश रसाइली एउटा नर्मल आर्टिस्ट हो, उसलाई राम्रो एउटा आर्टिस्टसँग भेराउन ताकि उसले भविष्यमा उन्नति गरोस् भने, त्यो त हुँदैन रहेछ। मरिसकेको त्यो बाजा जत्रै मान्छेहरू हुन्छ नि, मेन्डोलिन जत्रै मान्छेहरू, खुट्टा बटारिएको कुनै कस्तो खालके, म त फ्रेङ्कली बोल्छु है है, यति घिनलाग्दो घिनलाग्दो आर्टिस्टहरूसँग मलाई जहिले पनि अब एकम्पनीमेन्ट चाहिँ दियो क्या त। अब म यहाँबाट फिजिएर जान्थेँ, आज मेरो छ भने आमाहरूले आशीर्वादहरू दिएर जान्थेँ, तल गएर के को आशीर्वाद, लुला लङ्गडाहरूसँग त्यो ह्यान्डिक्याप कोटामा गीत गाउनु गएको जस्तो क्या। अन्त धेरै साल मैले त्यो उयो गरेँ, पर्खेँ क्या त, ए मलाई पनि राम्रो दिन्छ होला, होइन अहिले नयाँ नयाँ छु, हुँदैन रहेछ। त्यहाँ पनि ग्रुपिजम छ, रेडियोमा पनि भयङ्कर डरलाग्दो त्यो ग्रुपिजम छ। हेर्नुहोस् है।
तपाईँलाई लाग्छ यस्तो हुन्छ होला भनेर एकदमै तपाईँले त, म त भुक्तभोगीको हिसाबमा तपाईँले भन्नु
पक्का, म त एकदम भुक्तभोगी हो। त्यहाँ आफ्नो आफ्नो उयो छ, ग्रुप छ। अन्त मैले बाध्य भएर के गरेँ भने एक दिन एकजना भोटिया साहेब हुनुहुन्थ्यो जो रिटायर हुनुभयो, उहाँको छोरा, हजुर, उहाँको छोरा कोअपरेटिभ ब्याङ्कमा हुनुहुन्छ।
हुनुहुन्छ, रिटायर भइसक्यो।
उहाँलाई गएर मैले नमस्ते सर, नमस्ते, म आजदेखि मलाई नहालिदिनुहोस् ल, म गिटार पनि पास गरेको, भोकल पनि पास गरेको, तर यहाँ आएर मेरो केही पनि उन्नति पनि भएन, त्यो 500 रुपियाँको लागि चाहिँ होस्।
बरु एक काम गर्नुहोस्, जो निडी छ उसलाई दिनुहोस्। अब के भन्नुहुन्छ भाइ, यहाँ त मान्छेले तेल लाउँछ हामीलाई, मलाई यसपालि पास गरिदिनु, चियापत्ती ल्याइदिन्छु कुनै के भन्नेहरू हुन्छ। के भएको थियो, अलरेडी पास भएको मान्छे, होइन मलाई नगरिदिनुहोस्, आजदेखि मलाई बुक नगरिदिनुहोस् भनेर चाहिँ मैले त्यहाँबाट चाहिँ नमस्ते गरेर त्यहाँदेखि म एकदम अब सोचौँ 98 99सम्म चाहिँ मैले काम गरेँ, या 2000 हार्डली 2000सम्म काम गरेँ।
हजुर हजुर
त्यहाँदेखि काम गर्नु पनि छोडेँ, किनभने कहिले उन्नति नै लागिनँ क्या त, एउटै त्यो रासिनमा बाँडेको चामल जस्तै मात्रै भयो म है। कहिले न आफू पलिस हुनु सकेँ, न राम्रो मभन्दा सर्वश्रेष्ठ गायक या त बजाउनेहरू है, चन्दन दाजुहरू जस्तो मान्छेहरू, मणिकमल छेत्री जस्तो जान, उनीहरूसँग गाउँदाखेरि चाहिँ के हुन्छ, चेक हुन्छु नि त म, केही उनीहरूले हामीलाई पनि यसो बुद्धि दिन्छ नि त।
हजुर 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 हजुर।
अब मभन्दा तल्लो ग्रेडको मान्छे दिने, अन्त म किन बिचमा उयो भइरहनु, सधैँको लागि त्यहाँबाट चाहिँ मैले बिदा लिएँ क्या त।
भनिन्छ दर्शकवृन्द कि खेलाडीले गर्दाखेरि खेलको स्तर बढ्छ या त घट्छ भनेर। रमेशजीको पनि यही एउटा आफ्नो अनुभव छ कि कतिपय तितो, मैले अघि नै भनिहालेँ, यो कुराकानी सुरु गर्दाखेरि चाहिँ आजको कुराकानी कस्तो हुन्छ भने अन्तर्वार्ता म भन्दिनँ, कुराकानी निकै नै मनमा परेको अलिकति टिसहरू हुन्छ, त्यो पनि आज निकाल्ने छौँ भनेर हामी आएका थियौँ। उहाँलाई मैले सुरुमा नै भनेको थिएँ र उहाँ यस्तो कलाकार हो, उम्दा हुनुहुन्छ उहाँ सङ्गीतको क्षेत्रमा, तर आफ्नो जति पनि मनको कुरा र अभिव्यक्ति गर्दा पनि यसमा पनि उहाँ पछि सर्नु हुँदैन। उहाँले एकदमै अपफ्रन्ट भएर क्यामेरामा भन्नुहुनुहुन्छ र यो तपाईँको एउटा तितो सत्य छ भनौँ भने तितो एउटा अब अनुभव छ आकाशवाणी खरसाङसित है।
हजुर हजुर,
त आकाशवाणी खरसाङसितको कुराकानी पनि हामीले गऱ्यौँ, उहाँको एउटा अनुभव पनि हामीले साझा गरिहाल्यौँ तपाईँसित। अहिलेलाई भने पुनः एकचोटि एउटा साङ्गीतिक विश्रामको समय भएको छ, रमेशज्यूबाट पुनः एउटा साङ्गीतिक कोसेली।
हुन्छ हुन्छ। मलाई मनपर्ने अब कलाकार सिनियर मोस्ट है, जसको स्वर सुनेर म आफै पनि उम्रेको मिष्ट नै भई टोपल्थेँ क्या समयमा नि, उहाँकै एउटा गीत गाउँछु है।
हजुर,
स्वर फाटिरहेछ। यो कस्तो अधुरो मेरो प्रेमको कथा, ओठमा हाँसो छलछरा, मनमा छन् व्यथा, आज कहाँ जाँदैछु केही छैन पत्ता, केही छैन थाहा, ओठमा हाँसो छलछरा, मनमा छन् व्यथा। स्वर सुकिरहेछ है भाइ ल।
एकदमै एकदमै राम्रो। तपाईँको स्वर अलिकति भनेको जस्तो एउटा हुन्छ नि रियाज अलिकति कम्ती बेसी हुनसक्छ, त्यसले गर्दा अलिक होला, तर पनि तपाईँको जुन चाहिँ भावना छ त्यो त्यत्तिकै छ, हामी एकदम त्यो भावना हामी बुझ्छौँ।
हजुर हजुर हजुर,
ओम विक्रम विष्टको तपाईँले गीत सुनाउनु भयो, हुनसक्छ 70-80को दशकको गीत सङ्गीत हो यो होइन।
पक्का हजुर हजुर,
र यसपछि चाहिँ अब भने पुनः अलिकति तितो टर्रो कुराहरूपट्टि फेरि पुनः जाउँ होइन।
हुन्छ हुन्छ हुन्छ,
अब हामी 80 सालको कुरा गरौँ न त। मलाई लाग्छ त्यति बेला ब्यान्ड निकाल्ने, ब्यान्ड चलाउने निकै नै प्रथा थियो होइन।
हजुर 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 हजुर,
राजु सुन्दासज्यूको जति सक्दो मलाई लाग्छ 43-44 सालतिर हामी त त्यति बेला सानसानो थियो, हिलेन्स नामको ब्यान्ड थियो।
हिलियन्स थियो हजुर हजुर,
त्यही समकालीन त्यति बेलाखेरि तपाईँले पनि एउटा ब्यान्ड खोल्नुभयो होइन।
खोलेको थियो हजुर हजुर,
ब्यान्डको नाइटिङ्गेल
नाइन्टिगेल्स मेलोडी हजुर
कसरी खोल्नुभएको थियो, त्यसपछि खोलिसकेपछि के कस्तो अनुभवहरू भयो, अलिकति साझा गरिदिनुहोस् न।
हजुर। अब यो ब्यान्ड कस्तो हो भने हामी खासमा देउसी खेल्ने गर्थ्यौँ क्या त गाउँमा। अब यो अहिले हाम्रो भाइ छ नि अनित थापा, उनीहरू चाहिँ अब यस्तो किन इन्ट्रेस्टेड थियो उनीहरूको आमा बाउहरू, भाइ त सानो थियो नि। अन्त हामी चाहिँ फर्स्टमा त्यहाँ जाँदाखेरि चाहिँ बेसी पैसा दिन्थ्यो नि त देउसी खेल्दा क्या।
हजुर।
अन्त ए भाइ लु आइज है सबैजना आँगनमा हुन्थ्यो, उनीहरूको ठुलो आँगन थियो, सबैले अब हामीले राम्रो गाउँथ्यौँ नराम्रो गाउँथ्यौँ उनीहरूलाई मतलब थिएन, तर सबैजना चाहिँ हाम्रो एकदम त्यो गीतहरू सुनेर मग्न भएर घरिघरि उसको अब बाउ एसबी थापा मेरो बाउको साथी हो, सँगै स्कुल गरेको उहाँहरूले है, र म काका भन्छु, अब बाउको दर्जा हो। अन्त 10 रुपियाँ 5 रुपियाँ थपिरहने क्या, गीतभन्दा पनि बेसी चाहिँ, हजुर गीतभन्दा पनि बेसी चाहिँ पैसा गर्नुमा हुन्थ्यो क्या त, त्यो दिएको हुन्छ नि दान।
हजुर, गीतैपछि।
त्यहाँ भयो त्यो दिप ब्लोन भाइ अब जो अहिले साथी हो है, उसको घरमा सबै फ्यामिलीले एकदम मग्न भएर सुन्थ्यो।
हजुर हजुर
हामीलाई त दर्शक चाहिएको थियो, एउटा सानो हार्मोनियम थियो, एउटा बाघ कलरको गिटार थियो, मैले अघि नै भनेँ तपाईँलाई, एउटा कङ्गो थियो, 5-6 जना खेल्थ्यौँ।
हजुर हजुर।
फेरि त्यहाँ फेरि दाजुहरूले पनि के गर्थ्यौँ, हामी पनि आउँछौँ ल तिमीहरूसँग भन्ने, उहाँहरू पनि आउँथ्यो, उहाँहरूले गीतहरू गाउँथ्यो, डान्सहरू गर्थ्यो। अब मेन कलाकार चाहिँ मै थिएँ। गर्दा गर्दा यति बिना हामीले कलेक्सन गऱ्यौँ तिहारमा कि ए भाइ पैसा नबाँडौँ ल भन्यो। अन्त के गर्नु दाजु भन्यो। ए भाइटिका खाने पैसा तिमीलाई दिन्छु, तिमीलाई इन्स्ट्रुमेन्ट किनिदिन्छु ल भन्यो। राम्रो कुरो हो। अन्त हुन्छ भनेर चाहिँ एउटा गिटार किन्यौँ हामीले। त्यो बाघ कलरबाट चाहिँ अर्को एउटा गिटार किन्यौँ, लिड गिटार है। किनेर चाहिँ अब अलिकति प्रमोट भएको जस्तो भयो। गर्दा गर्दै फ्याट्टै हाम्रो बाउ बित्नुभयो। बाउ बितिसकेपछि हामी जिरोमा आयौँ फ्यामिली। आइसकेपछि फेरि 8-10 महिनामा त्यो जमानामा बाउको 30,000 जस्तो पाएको थियो कम्प्लिट पैसा।
हजुर हजुर।
त्यो 30,000मा चाहिँ आमालाई मैले भनेँ, आमा मलाई 6,000 देऊ न, म बक्सहरू किन्छु, कङ्गोहरू किन्छु, एक दुईवटा इन्स्ट्रुमेन्ट किन्छु नि भन्दा आमाले कहिले नाइ गरेन क्या त। म्युजिकमा भयङ्कर हामीलाई इन्सपायर गर्यो। कति ऋण लागेको थियो र पनि आमाले 6,000 दिनुभयो। त्यो लगेर सिलगढीबाट चाहिँ हामीले बक्सहरू किन्नु लाग्यो, यताउता स्पिकर किनेर मिस्त्री लगाएर आफ्नै घरमा बनाएर दुईवटा बक्स बनायौँ है। त्यहाँदेखि भोकल माइकहरू एउटा सानोतिनो एम्प्लिफायरहरू ल्याएर गाउनु थाल्यौँ। एउटा गिटार भइहाल्यो, कङ्गो भइहाल्यो। गर्दा गर्दै होइन ग्रुप खोल्नुपर्छ भन्ने भयो। ग्रुप चाहिँ कसरी खोल्नु त भन्दाखेरि चाहिँ अब म त ग्रुप खोल्ने मान्छे पक्का हो, तर अब नाम चाहिँ के करण गर्नु त भन्दाखेरि त्यो त म थाहा छैन, किनभने म त सानैदेखि पढ्नुमा एकदम लद्दु थिएँ। अन्त म त सोचेको सोचेको छु, तर नाम चाहिँ ट्याक्कै आएन मलाई त।
तपाईँको क्षेत्रै सङ्गीत रह्यो, त्यसले गर्दा त्यसमा तपाईँलाई ज्यादा रुचि थियो।
हजुर। अन्त मेरो साथी थियो यहाँ पवन अग्रवाल भन्ने, अहिले सेन्ट हेलेन्समा म्याथ्स टिचर हो, त्यो पनि आएको थियो। ए रमेश एउटा नाम दामी छ त हौ भन्यो। अब हुन त म त मेम्बर होइन कि भन्यो। मेम्बरै सेम्बर भन्न भन्यो नि त मैले। नाइटिङ्गेल्स भन्ने राख्न भन्यो। Nightingales is a kind of bird which sings at night भन्यो क्या त। आमा, मलाई त अब त्यसले भन्दाखेरि कस्तो चमक भनेको जस्तो भयो नि त।
हजुर हजुर।
त्यसो भए के गर्नु त हौ केटा हो भन्दा, अँ यो राख्नु त, त्यसो भए नाइटिङ्गेल्स होइन कि नाइटिङ्गेल्स मेलोडी राख्नु भने अरूले भन्यो। त्यसरी नाइटिङ्गेल्स मेलोडी फर्म भयो। फर्म चाहिँ भयो।
तपाईँको अलिकति बात काटेको जस्तो, त्यति बेला फाउन्डिङ मेम्बर तपाईँ हुनुहुन्थ्यो, अरू को को हुनुहुन्थ्यो होला?
हजुर, त्यही म थिएँ, अरुण लामा भन्ने अहिले फायर ब्रिगेडमा हुनुहुन्छ बिजनबारीमा, र एकजना साथी नेपालमा छ आफ्नै स्कुल सञ्जीव प्रधान भन्ने, उहाँको दाजु वरुण प्रधान, उहाँको अझै एकजना दाजु करुण प्रधान है, रमेश प्रधान भन्ने अहिले क्यारेज डिपार्टमेन्टमा छ। उहाँ जहिले तहिले मेरिका बजाउने तर टाई लगाएर बजाउने क्या त, टाई चाहिँ हुनुपर्ने। हामी मेन गायक चाहिँ थोत्रे कमिज पेन्टहरू लाएर ऊ चाहिँ टाई लगाएर मेरिका बजाउने। तर त्यहाँदेखि ठ्याक्क अब त्यो ग्रुप खोलिसकेपछि के भयो भने महेश्वर लामाले चाहिँ एउटा फङ्सनमा मैले भेटेँ, यति सुरिलो स्वर है, सानो खालके एउटा गीत गाउँदाखेरि म पुरा इम्प्रेस भएर चाहिँ स्टेजमा गएर उसँग हात मिलाएर एउटा ग्रुप खोलेको छु, साथी तिमी पनि यहीँ पुष्परानी पढ्दो रहेछौ र तिमी पनि एड हुन ल, हार्मोनियम प्लेयर छैन भने मैले। ए हुन्छ नि भेट्छु नि, एकदम सरल प्रकारले भन्यो। ऊ एड भयो। ऊ एड भइसकेपछि त्यहाँनिर कल्याण तामाङ भन्ने साथी छ जसको अहिले हार्डवेयर दोकान छ, ऊ म लिड बजाउँछु ल भन्यो। हाम्रै फुपूको छोरा म बेसिस्ट हुन्छु भन्यो होइन। त्यहाँदेखि महिना महिना प्र्याक्टिस गर्थ्यौँ हामीले, तर साँच्ची नै प्र्याक्टिसको एउटा भनौँ मेहनतको फल मिठो हुन्छ भने जस्तो है।
हजुर, मिठो हुन्छ।
त्यहाँदेखि एउटा स्टेज पायौँ हामीले राजेश्वरी हलमा। राजेश्वरी हलमा प्रोग्राम गर्दा एकदम पब्लिक डिमान्डमा त्यो 2 दिनको प्रोग्राम चाहिँ 3 दिन जस्तो भयो। अब नाफा नोक्सान त्यो हामीलाई हेर्ने काम छैन, हाम्रो काम हो गीत गाउने, राम्रोसँग बजाउने। जस्तो हामीले फर्म गऱ्यौँ, उतापट्टि त अलरेडी फर्म भइसक्यो, एउटा क्लब थियो राजु सुन्दासको, उनीहरूले पनि फेरि नेक्स्ट अब अर्को महिना चाहिँ उनीहरूको पनि प्रोग्राम राखिहाल्यो।
हिलियन्स।
अब इखा इख हुन्थ्यो, अब सँगै कलेज जान्थ्यौँ, सँगै उयो गर्थ्यौँ, कम्पोजिसन उसकै मैले गाए तापनि क्लब चाहिँ अलग अलग क्या, मोहन बगान र इस्ट बेङ्गल जस्तो थियो क्या।
एकदम प्रतिस्पर्धा एउटा हेल्दी कम्पिटिसन चाहिँ थियो।
एकदमै कम्पिटिसनले चाहिँ उसले उसको पनि सिङ्गरहरू टप टप सिङ्गरहरू, सुनिता गजमेरहरू थियो, अब नम्रता बलहरू जस्तो केटीहरू थियो। हाम्रो सेन्ट मेरिसको एकजना आशा भन्ने केटी थियो, खसेर गयो। तल हाम्रो तुलसा गुरुङ जसलाई मैले बहिनी बनाएको थिएँ त्यसले गाउँथ्यो। यही सुबोध प्रधान जो खसेर गयो नि, उसको बहिनी थियो एकजना पारिजात भन्ने, अहिले सायद यहाँ डुमारामतिरै बस्छ। उनीहरूलाई बोकी बोकी स्टेजहरू गराउँथ्यो, किन फिमेल त चाहिन्छ।
हजुर,
पछि पलिस्ड हुँदै गयो। त्यहाँदेखि त नाइटिङ्गेल्स मेलोडी त यति डरलाग्दो ठुलो आकार लियो कि अन्त बाहिरबाट जुन चाहिँ अब रिदम भन्ने कार्निभलहरू आउँथ्यो होइन, सबै छ्याप्पै बन्द भयो।
जुन चाहिँ हाम्रो चन्दन दार्जिलिङको कुरा गर्नुभयो, चन्दन लम्सेलज्यूको।
हजुर हजुर, महेश्वर एउटा राम्रो अब किबोर्डिस्ट भयो, ड्रम्समा त्यस्तै राम्रो अनुप प्रधान भन्ने थियो।
हजुर,
त्यहाँदेखि गायक गायिकाहरूमा पनि हिन्दी सेक्सन सम्हाल्नेहरू पनि राम्रो, किशोर कुमारको, रफी साहबको है, अब त्यो जमानाको राम्रो राम्रो बप्पी लहरीको गीत गाउने थियो। नेपाली सेक्सन म आनन्द राई भनेपछि एकदम छुलुक्क पारेर आएको थियौँ। उत्तम जो लामा अहिले पनि गाउनुहुन्छ उहाँले सिङ्गेलको, तिनजना एकदम बलियो थियौँ हामी। गर्दाखेरि हामीलाई बाहिरबाट आर्टिस्टहरूले भयङ्कर डराउँथ्यो, आउनु बन्द भइसकेको थियो क्या त। अन्त
भनेपछि त्यो समयमा नाइटिङ्गेल चाहिँ निकै नै कीर्तिमान रचेको थियो, तर पछि गएर रमेश रसालीज्यू नाइटिङ्गेलमा बस्नु भएन।
हजुर हजुर,
कारण के भयो?
पटक्कै बसिनँ, पोलिटिकलाइज भयो। क्लब खोल्ने म, है। त्यहाँदेखि त पछि पछि आउने भाइ बहिनीहरू त पुरा रिमोट गर्नु थाल्यो। म पनि अब मेरो बाउको नोकरी पाएर म मालदातिर लागेँ, तर गट्स चाहिँ थियो। ए यति तारिक प्रोग्राम भनेर पोस्ट कार्डमा पठाउँथ्यो, 2 दिन अगाडि आएर ठक्क पस्थेँ, एकछिन प्र्याक्टिस गरेर राम्रो गाउँथेँ मैले है। त्यसरी नै एक दिन सरस्वती पूजाको दिन ठक्कै आइपुग्यो, आज बेलुका प्रोग्राम छ भन्यो। अब म त एउटा चिलाउने घाउ भएको जस्तो मान्छे हो नि त, प्रोग्राम भनेपछि त मलाई त्यो कुन चाहिँ क्लब के हो कसो भित्र के चाहिँ फुटबल या के खिचडी पाक्दैछ मलाई थाहा छैन।
तपाईँलाई चिलाउनु थालिहाल्छ।
घरमा फ्यात्तै ब्याग फ्याँक्यो अरे, अलिअलि मुखसुख धुयो अरे, मुख पनि के धुनु र, स्वर चाहिँ राम्रो हुनुपर्छ गाउनेको होइन। माथि एनबिएफमा गएँ, हेर्छु त मेरो साथीहरू कोही पनि छैन, नयाँ नयाँ भाइ बहिनीहरू छ, कोही किबोर्डिस्टमा नयाँ भाइ छ, बेस गिटारिस्ट चाहिँ नरेश दाजु छ, आदि सरै मेरो साथीभाइ छैन, ड्रम्स बजाउने साथीहरू छैन, ए त भ्याएन होला हुन्छ नि त। गाएँ अरे बिचरा जालीबाट हेरिरहेको रहेछ, ए रमेश पनि कस्तो नराम्रो भन्ने उनीहरूले सोच्यो।
तपाईँ एक्लै?
अलरेडी क्लब चाहिँ डिभाइड भइसकेको रहेछ, तर त्यो दिनको प्रोग्रामले चाहिँ झन् टोटली क्लबै कोल्याप्स भयो।
हजुर हजुर।
त मैले पनि बुझेँ, मैले पनि नाइटिङ्गेल्स मेलोडी छोडिदिएँ। उनीहरूले त्यहाँदेखि अर्को एउटा क्लब खोल्यो महेश्वर लामाहरूले। तर त्यो एउटा ठुलो गल्ती भएको छ, न त्यो महेश्वरको गल्ती हो न मेरो गल्ती हो। त्यो गल्ती गर्ने चाहिँ आज म फेरि भन्नु चाहन्छु, मलाई जसले प्रेरणा दियो नि नरेश दर्नाल जो बितेर गयो, उनीहरूले के गरे गरे क्या त क्लबलाई नि। रमेश बेलुका प्रोग्राम छ भन्ने त्यही मान्छे थियो, ऊ त कन्टिन्यू खरसाङमा थियो नि त। महेश्वरलाई हामीले निकाल्यौँ पनि भनेन, केही पनि भनेन, प्रोग्राम भन्यो लु प्रोग्राम भनेपछि गरेँ मैले। तर वेरा चाहिँ अलरेडी उनीहरूलाई चाहिँ भाग लागिसकेको रहेछ क्या त। म छुट्टिनु पऱ्यो, मेरो जोसँग मैले फिल गर्थेँ, फिल गरेर मैले गाउनु सक्थेँ, त्यो साथीबाट छुटेर चाहिँ म फेरि बेत्थाको उयसमा परेँ क्या त। अन्त किन चाहिँ अन्त बिचमा उयो गरेर नि, यहाँ त ठुलो पोलिटिक्स जन्मिएको रहेछ भने चाहिँ म, मेरो भाइ रूपेश, दिपक राउत तल क्याम्प साइडको भाइ है, र देवराज सुनार र अझै एकजना, पाँचजना शेखर राई सेन्ट मेरिजको राम्रो गाएको, फ्याट्टै क्लब छोड्दाखेरि त नाइटिङ्गेल्स मेलोडी त जिरोमा आयो नि।
हजुर हजुर।
त्यहाँदेखि हामीले बागिना खोल्यौँ।
त्यसपछि हामी अब कुरा गर्नेछौँ बागिनाको। दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ रमेश रसाइलीसित र अब भने नाइटिङ्गेल पछि अब भने बागिनाको कुरा गरौँ न होइन।
हजुर हजुर।
र बागिना भनौँ भने म्युजिक खरसाङ, त्यसपछि तपाईँ लाग्नुभयो बागिनातर्फ।
हजुर, म्युजिक खरसाङ हो। हजुर हजुर।
तपाईँको भाइ रूपेश रसाइली हुनुहुन्थ्यो तपाईँसित होइन, जसले अहिले पनि हुनुहुन्छ यो क्षेत्रमा, एकदमै उम्दा सङ्गीतकार हुनुहुन्छ, आर स्टुडियोको मालिक पनि हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
अब बागिनातर्फ जाउँ, के भयो फेरि बागिनामा?
बागिना चाहिँ एउटा खासमा हो भने बागिना क्लबको नाम होइन। म भाइहरूलाई बार बार सम्झाउँछु क्या त, खासमा म्युजिक खरसाङ हो।
म्युजिक खरसाङ खास त।
खरसाङ किन राख्यौँ त भन्दाखेरि चाहिँ अब खरसाङ भने चाहिँ हामीले टेकेको माटो आमा हो नि त है। खरसाङ भनेको चाहिँ आमा हो, यो धरती चाहिँ है हाम्रो आमा हो नि त भन्दाखेरि चाहिँ कतिले भने युनाइटेड म्युजिक खरसाङ अरे, फुटबल क्लब जस्तो कहाँ राख्नु है। त्यसरी नै डिस्कस गर्दाखेरि होइन, युनाइटेड काट्नु म्युजिक खरसाङ पुरा तिमीहरूको फलिफाप हुन्छ भने चाहिँ पर गीत दिएको बाजे क्या, के अरे पुरुषोत्तम अधिकारीले।
हजुर, पुरुषोत्तम अधिकारीले। हजुर
त्यहाँदेखि काठमाडौँ गयौँ, 5-6 जना भाइहरूलाई मैले लगेँ, दार्जिलिङबाट 6 जना भायोलिनिस्टहरू लगेँ। त्यसमा कुन्दन लोम्जेल जो अहिले हुनुहुन्न, बितेर जानुभयो है, उहाँले चाहिँ म्युजिक सुपरभिजन प्लस एरेन्जमेन्ट उहाँको थियो।
हजुर,
8वटा गीत बनाएर लग्यौँ। धेरै यहाँ फिमेल कलाकारहरूलाई लगेँ, सोबिना सिंह, रजनी रसाइली उहाँहरूलाई पनि लगेँ, राजकुमार सिंह, शेखर राई, म आफै पनि गएर त्यहाँ काठमाडौँमा पुतली सडकमा सङ्गम स्टुडियोमा रेकर्डिङ गऱ्यौँ।
रेकर्डिङ गर्नुभएको। हजुर
रेकर्डिङ गरिसकेर आइसकेपछि क्यासेटको नाम चाहिँ बबाट उच्चारण गर्नु भन्यो। अब म भोदु नै थिएँ, मलाई त नाम त पत्तो छैन। लास्टमा एउटा स्टुडियोमा चाहिँ हामी बजाउनु गएको थियौँ, खाने पैसाहरू थिएन क्या त, खैनी खान्थेँ मैले त, खैनी खाने पैसा नभएर चाहिँ कसैलाई सिगरेट माग्थेँ, सिगरेटको त्यो जुन चाहिँ टोब्याको हुन्छ त्यसमा चुना हालेर मोलेर खान्थेँ।
हजुर
त्यो अवस्थामा पनि हामीले काटेको छौँ क्या त।
हजुर हजुर।
प्याज र पानी पनि खाएको छौँ हामीले, प्याज र पानी मिठो हुँदो रहेछ भोकमा नि, 3 दिन जस्तो मुखमा चारो छैन, अन्त त्यो छोडेको प्याजहरू हुन्छ नि त्यसलाई धुइधाइ बनाएर मजाले गरम गरम खायो है, अन्त पानी खाएर मजाले सुत्थ्यौँ 20 रुपियाँ बेडमा क्या, म कुन्दन रूपेश सबलाई अब रेकर्डिङ टेकहरू भएर पठायौँ। तिनजनाले त एकदम कुकुरै नपाउने दुःख पायौँ नि त। अन्त कता कता घरिघरि कोरसमा बोलाउने, 200 रुपियाँ दिने, त्यसले फटाफट भात खाइहाल्थ्यौँ क्या त। कुन्दनले बजाउने 600 रुपियाँ नेपालको दिने होइन। गर्दाखेरि मालिकले चाल पायो यिनीहरूकोमा फर्किने पैसा छैन भन्दाखेरि चाहिँ नगरकोट भन्ने जग्गामा चाहिँ हामीलाई एक दिन चाहिँ त्यो वैशाखी नेपाली न्यु इयरको दिन चाहिँ बजाउने अवसर दियो र बजाएर गाएर गर्दाखेरि चाहिँ हामीलाई पुरा टिप्सहरू दियो। त्यो पैसाले मजाले घर फर्क्यौँ। क्यासेटको नाम पनि त्यहाँदेखि कुनै स्टुडियोमा चाहिँ नारायण गोपालले लेखिएको एउटा किताब रहेछ, बाजा गीत अनि नाचको सङ्गम भन्ने। त्यो किताब चाहिँ टक्क रोल गरेर कुन्दनले हालिहाल्यो। ओ रमेश, बबाट उच्चारण भनेको होइन भन्यो। हजुर हो नि भन्दाखेरि चाहिँ, इ ना बागिना राख भन्यो।
एल्बमको नाम भन्नु।
एल्बमको नाम हो नि त। तर भाइहरू चाहिँ बागिना बागिना, आफै बागिना भन्छ। हिजो अस्ति पस्ने भाइहरूले बागिना भन्छ। मैले 43,000 रुपियाँ खर्च गरेको उनीहरूलाई पो थाहा छ बागिनाको अर्थ चाहिँ क्या। आफ्नो आमा बाउको नाम बिर्सेर टाइटल पाएको भने टाइटल त कहाँ भन्छ त अन्त। मेरो सपोज रमेश कुमार रसाइली र यतापट्टि टाइटल पाएको छु, टाइटलको नामले त चिन्दैन नि त, मेरो नामै भन्नुपर्छ नि त है। बाई बर्थ, बाई सर्टिफिकेट त म रमेश कुमार रसाइली हो नि त। त्यसरी नै म्युजिक खरसाङ चाहिँ एउटा ब्यान्डको नाम हो नि त। बागिना बागिना भन्छ, होइन नि, बागिना बागिना त क्यासेटको नाम हो। मैले दुई तिनपल्ट इन्टरभ्यूमा पनि भनिसकेँ।
त बागिना नभनेर चाहिँ म्युजिक खरसाङ भनेर सम्बोधन गर्नुपर्ने, फाउन्डिङ मेम्बर हुनुहुन्छ है। त्यसपछि फेरि बागिना पनिबाट पनि तपाईँ हट्नुभयो।
म हटेँ। मलाई किन ट्याक्कै मन पर्नु छोड्यो भने नि, भाइ बहिनीहरूको एक नम्बर डिसिप्लिन छैन। डिसिप्लिन इन the sense, त्यो बजाउँदै डरलाग्दो हुँदैन है, मान्छेको सबै चारैपट्टिबाट हुनुपर्छ। मान्छेलाई रेस्पेक्ट गर्नु सिक्नुपर्छ, आफूभन्दा ठुलो आउँदाखेरि उठ्ने चलन गर्नुपर्छ, आउनुहोस् न बस्नुहोस् भन्ने। त्यो यहाँ चाहिँ के छ भने कुमाले छ क्या भाइहरू, एउटा प्रोग्राम गर्छ, क्या मजा आयो, कस्तो बजाएँ मैले भन्छ। मान्छेले सराहना गरेको पो राम्रो हुन्छ त हौ। अन्त आफै जुरुक्क मैले कस्तो डरलाग्दो गीत गाएँ, त्यो औरत कस्तो रुयो भन्नु हुँदैन नि, होइन?
हजुर।
धेरै क्षेत्रमा हेर्छु, खालि उडन्ते गीत मात्रै गर्छ। जुन चाहिँ गीतहरू गर्नुपर्छ, जो चाहिँ अब आउने भविष्यलाई हामीले दिनुपर्ने छैन नि, त्यो टिपुवा गीतहरू क्या त, तम्मा तम्मा लोगे, के अरे, कुनी के रसगुल्ला भन्ने गीतहरू के को, त्यसले के पाउँछ हाम्रो समाजलाई? गाउ न, मजा मजा गीतहरू बनाऊ, होइन? एउटा हिस्ट्री क्रिएट गर, यो मान्छे चाहिँ राम्रो बजाउने भनेर तिमीलाई रेकमेन्ड गरोस्। कसले बजाउँदैन नि यो अहिले मेरै घरमा पनि मेरै छोरीले पनि मजाले पियानो बजाउँछ, ग्रेडेड हो त्यो। तर त्यस्तो होइन कि रसगुल्ला भन्ने गीतहरूमा बज्नु मन पनि पर्दैन खासमा।
तर रमेशज्यू, अलिकति अब अहिले समय अलिकति बदलेको छ, 70-80को दशकदेखि अहिले ल्याएर 2022मा पुगिसक्यो होइन?
हजुर।
अलिकति कमर्सियल पनि त हुनु पऱ्यो, त्यसले गर्दा पनि त उहाँहरूले त्यस्तो।
होइन, कमर्सियल हुनुपर्छ नि अलिअलि, होइन, मजाले हुनुपर्छ, तर त्यो आफ्नो उयोलाई पनि नबिर्स न त। राम्रो राम्रो नेपाली गीतहरू उठाऊ, नारायण गोपाल गीतहरू उठाऊ, स्लो नम्बरहरू उठाऊ, हिन्दीमा पनि त्यस्तै गरेर रफीको गीतहरू उठाऊ, होइन, किशोर कुमारको एकदम मनमा छुने गीतहरू उठाऊ। त्यो हुँदैन। स्टेज पायो, उडन्ते गीत, सबैजना मातेर त आएको हुँदैन नि त।
कोही त एकदम सङ्गीतलाई बुझ्ने पनि हुन्छ।
सबैजना खुट्टामा कुदकुदी लागेर आएको हुँदैन, नाच्छु मात्रै भनेर। म्युजिक त एउटा मेडिसिन पनि हो नि त। तपाईँको दर्द, छातीको दर्दलाई पनि भुलाउने है, कतिवटा कुरोलाई जाति बनाउने एउटा सङ्गीत त्यस्तो हो नि त।
त कुराकानी भइरहेछ रमेश रसाइलीज्यूसित। कतिपय तितो मिठो अनुभवहरू उहाँले साट्नुभयो र भर्खरै उहाँले भनिहाल्नुभएको जति पनि मनमा लागेको कुराहरू उहाँले पोख्नु हुँदैछ। त यो कुरालाई हामीले अघि नै तपाईँलाई भनिहाल्यौँ, भक्कानेर निक्लेको कुराहरू, यसलाई तपाईँले सहर्ष स्वीकार दिनुहुन्छ र एउटा पोजिटिभ एउटा कुरो लिएर चाहिँ तपाईँले पोजिटिभिटी लिएर उहाँलाई स्वीकार दिनुहुन्छ भन्ने हामी आशामा छौँ। कुराकानी चल्दैछ म्युजिकल जर्नी विथ विश्वमा रमेश रसाइलीज्यूसित।
खुसीका रङ्गहरू इन्द्रेणी झैँ बिलाए, खुसीका रङ्गहरू इन्द्रेणी झैँ बिलाए।
आँखा मिच्दै चोटहरू मुटुभित्र पलाए, जति हाँसु भन्छु आँसुमा डुब्छ जीवन।
पुनः स्वागत छ समस्त दर्शकवृन्दलाई, हेर्दै हुनुहुन्छ नमस्ते खरसाङको प्रस्तुति म्युजिकल जर्नी विथ विश्व। म विश्वको साथ आजको कलाकार हुनुहुन्छ रमेश कुमार रसाइली। निकै नै तगडा कुराकानी हुँदैछ र भर्खरै सुन्नुभएको गीत उहाँको एकदमै फेभरेट, एकदमै मन परेको गीत रहेकोले गर्दा हामीले तपाईँहरू सबैलाई यो गीत सानो रूपमा सुनायौँ।
त रमेशज्यूसित कुराकानी गर्दाखेरि जति पनि उहाँले भन्नुहुँदैछ, जति पनि कुराहरू मनको पोख्नुहुँदैछ, त्यो एकदमै सत्य छ, तितो सत्य छ। यो सबै कुरो हाम्रो जति पनि भावी पिँढीहरू र जति पनि कलाकार हुनुहुन्छ, यो कुरोलाई अलिकति विचार्नुपर्ने कुरो पनि हो। र साथसाथै उहाँले अनुशासनको कुरो गर्नुभयो, त्यो कुरो पनि ठिकै हो। कुनै पनि क्षेत्रमा अनुशासन छैन भने कलाकार ठिक ठाउँमा पुग्छ जस्तो लाग्दैन हामीलाई। र साथसाथै कतिपय कुरो हामीले आफैले पनि कतिवटा कुरो सच्याउनुपर्छ, त्यो पनि हामीलाई लाग्छ, त्यो गर्नुपर्छ। र यो सबै कुरोहरू जति पनि उहाँको अनुभव छ, जति पनि उहाँले भन्नुभएको छ, यो सबै कुरोलाई तपाईँले एउटा पोजिटिभ वेमा हेर्नुहुन्छ भने हामी सकारात्मक वेमा नजरमा भनौँ भने तपाईँले अप्नाउनुहुन्छ भन्ने कुरोमा हामी विश्वस्त पनि छौँ। र रमेशज्यू, अब भने अघि बढ्दाखेरि है, रमेशज्यूले अहिलेसम्ममा कतिवटा, त्यति बेला त एल्बमको त कुरा नगरौँ होला, क्यासेट थियो है, कतिपय क्यासेटमा आफ्नो एकदम सुरिलो आवाज दिनुभएको थियो र कुन कुन कलाकारसित मञ्च साट्नु भएको थियो अलिकति यसमा
हजुर। मञ्च भन्दाखेरि चाहिँ मैले विशेष गरी पवन गोले दाजुहरूसँग, अरुणा लामा दिदीहरूसँग है, शान्ति ठटाल दिदीहरूसँग, दावा ग्याल्मो दिदीहरूसँग, कुमार सुब्बा जस्तो एउटा होनहार आर्टिस्टहरूसँग काम गरेँ। त्यसै गरेर अब मेरो समकालीन मेरो दिदीहरू सुनिता गजमेर, नम्रता बल है, यिनीहरूसँग मैले धेरै अब स्टेजहरू गरेँ। उहाँहरू जस्तो फिमेल सिङ्गर त सायदै खरसाङमा जन्मिँदैन, तर खरसाङको कलाकारले चिन्दैन पनि उहाँहरूलाई क्या त, चिन्ने कोसिस गर्दैन। यति राम्रो मेलोडी भएको सिङ्गरहरू यो दुईजना दिदीबहिनीहरू क्या, नम्रता बल र सुनिता गजमेर, राम्रो आर्टिस्टहरू उहाँहरू।
नम्रता बल
तर खै अब ठाउँ त्यस्तो हो या हामी अभागी हौँ क्या, हामी उहाँहरूलाई चिन्ने कोसिसै गर्दैनौँ। आफ्नै दौडमा कुदिरहेको हुन्छ। एउटा फिमेल चाहियो भने बरु सिलगढीबाट मगाउँछौँ हामी, एउटा स्टुडियोमा चाहियो भने कलकत्ताबाट मगाउँछौँ या काठमाडौँबाट, दार्जिलिङबाट मगाउँछौँ। उहाँहरूलाई पनि एउटा ब्रेक दिने चाहिँ कहिले सोच्यौँ हामीले। मेरो त स्टुडियो पनि छैन, मैले भाइलाई स्टुडियो खोलिदिएको छु। अब उसले के गर्छ कसो गर्छ, अब खोइ यो जमानाले नछुएको हो कि त्यो दुई चेलीहरूलाई है।
फेरि हामी यस्तो सुन्ने पनि गर्छौँ, किनभने यही क्षेत्रमा हामी पनि लागि परेको है। मलाई पनि अलिकति अनुभव भएको, पुरानो आर्टिस्टहरूलाई अलिकति आउटडेटेड कलाकारहरू भन्ने पनि एउटा अलिक प्रथा चलिसकेको छ।
अब आउटडेटेड त घरको बाउ पनि बुढो भयो भने त आउटडेटेड भएर ओल्ड एज होममा राख्नुपर्छ नि त, होइन?
यस्तो भन्ने पनि गरिन्छ।
छ, यहाँ त विशेष गरी खरसाङमा छ हौ। दार्जिलिङतिर त साँच्ची नै सङ्गीतलाई बहुत डरलाग्दो पूजा गर्छ, पुरानो आर्टिस्टहरूलाई रेस्पेक्ट गर्छ। त्यसले गर्दा होला दार्जिलिङमा जहिले तहिले सरस्वतीले बास गरेको छ। यो ठाउँमा जति नै उफ्री उफ्री गाउँ, त्यो अलिकति सरस्वतीले चाहिँ मुख फर्काएरै गएको जस्तो लाग्छ क्या त। किनभने घरको बाउको त इज्जत छैन, आउटडेटेड भन्ने गरिन्छ। एउटा नयाँ आर्टिस्ट आएर एउटा त्यो के अरे रियालिटी सोमा दुई राउन्डमै आउट हुनेहरूलाई भयङ्कर सोध्छ, खदा माला राम्रै के अरे सतपालजी महाराजलाई जस्तो खदा लगाएको लगाएको गर्छ, होइन? तर जो मान्छे चाहिँ आज 40 वर्ष 45 वर्षदेखि म्युजिकलाई सेवा गर्दै आएको मान्छेहरूलाई चाहिँ आउटडेटेड भन्ने चाहिँ यहाँ प्रथा छ क्या त।
यो कुरो पनि रहेको छ। अब भने तपाईँको यो जुन चाहिँ 40-45 वर्षको साङ्गीतिक यात्रामा यस्तो उम्दा कलाकारहरूसित तपाईँले काम गर्नुभएको छ, मञ्च साट्नु भएको छ, कोकिलकण्ठी गायिका अरुणा लामासित पनि मञ्च साट्नुभयो, मलाई लाग्छ उदय सोताङसित पनि तपाईँले मञ्च कतिपय कुरोहरूमा अलिकति आफूलाई यसो हाँस उठ्ने, अलिकति आफूलाई अलिक भनौँ चाहिँ स्मरणीय क्षणहरू यस्तो कुनै यस्तो रहेको छ?
गऱ्यौँ। हजुर, हजुर।
अलिक कोही बेला अलिकति साह्रो परेको, कोही बेला अलिकति बिजोग परेको, गाउँदा गाउँदै यस्तो अलिकति हँसाउने क्षणहरू केही
छ नि हौ। त्यति बेला अलिअलि अब कस्तो खालको थियो नि, बिचमा निकै बिग्रिसकेको थिएँ क्या म पनि साह्रै त्यो एकदम त्यो दुधले धुएको कलाकार होइन, अलिअलि कडा खाएर गीत गाउँछु भन्ने सोचेको थिएँ कि।
हजुर।
अन्त खाएर त मेरो त जिब्रो मात्रै होइन, जिउ सिउ सब लालाक लुलुक भयो, फर्स्टमै गाउनु पर्ने।
हजुर।
अन्त त्यो म्युजिक बज्यो, गाउनु चाहिँ मैले रामकृष्ण ढकालको तिता मिठा कुरा सबै सुनाइदिउँ कि हजुर भन्ने गाउनु पर्ने, म्युजिक बज्नु थाल्यो, मेरो त मुटुमा त ढाक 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 सास मात्रै आउँछ, यो त लालाक्कै पऱ्यो। जुरुक्कै हाम्रो भाइ रुपेश गएर चाहिँ तार स्वाट्टै निकालिदियो।
हजुर।
अन्त उसले एनाउन्सरलाई भन्यो, विद्युतको कारणले गर्दा क्या, अब बत्तीको बिजुलीको कारणले गर्दाखेरि यो गीतलाई चाहिँ हामी क्यान्सल गर्छौँ नि। म त खासमा त फेन्ट होला जस्तो भएको थिएँ नि, अलिअलि यस्तो चिया खाएर क्या त।
हजुर।
खाएर चाहिँ फेन्ट होला जस्तो भएर चाहिँ गाउनु सकिनँ। अब पछि गएर यसो सोचेँ, अब यो क्षेत्रमा चाहिँ होइन गाह्रो चाहिँ होइन, एकदम पहिल्यै घरबाटै चाहिँ तगडा भएर आउनुपर्ने रहेछ क्या त। त्यो अलिअलि सुरु गर्दै थिएँ क्या त, धेरै साल ग्याप पनि गरेँ। त्यति बेला डक्टरहरू पनि देखाएँ, डक्टरहरू पनि हाँस्थ्यो क्या त, गाउँदाखेरि यसो यसो गरेको थियो सर, पुरा मुटु काम्यो नि, ए हो र, त्यसो भए नखानुहोस् न भने दबाई त्यति मात्रै थियो क्या त।
हजुर हजुर, तपाईँ अलिकति आफ्नो अनुभव साझा गर्नुभएको छ। यसपछि तपाईँको आफ्नो एल्बमहरूको कुरा गर्दाखेरि तपाईँले अघि नै भनिहाल्नुभयो, बागिनामा त तपाईँले निकाल्नै भएको छ एल्बम है। त्यसपछि एउटा को ठुलो भन्ने पनि एउटा चराइ
हजुर हजुर हजुर, त्यो एउटा नाटक थियो। हाम्रो राजु प्रधान हिमांशुज्यूले तिनवटा नाटक एकैचोटि प्रदर्शन गर्नुभएको थियो, को ठुलो र अझै दुईवटाको त्यो नाम बिर्से पनि। त्यसमा सङ्गीत रूपेश रसाइलीले ब्याकग्राउन्ड चाहिँ दिएको थियो भने त्यसमा गीतमा चाहिँ अब चन्दन लम्जेलको सङ्गीत थियो। खासमा मैले गाउनुपर्ने एउटा राजनीतिको गीत थियो, त्यो मैले सकिनँ, एकदम उतार चढाउ गीत थियो। त्यो चाहिँ हाम्रो एकजना दाजु, एकदम नामी दाजु हो, उसको नाम पनि मैले बिर्सिसकेँ, उहाँले गाउनुभयो। मैले चाहिँ अझै एउटा गीत गाएको थिएँ। त्यो गीत अब स्टेजमा यति साह्रो त्यो गीतले अब प्रचलित उयो पायो क्या त, अब त्यो पायो। नाटक पनि एक्सटेन्सन भएर 3 दिनको बदली 6-7 दिन जस्तो भयो है। भनौँ अब त्यति बेला भर्खर भर्खर ट्र्याकमा गाउने हजुर निक्लेको थियो।
निक्लिँदै थियो। हजुर हजुर, निक्लिँदै थियो।
त्यसकै इन्सपिरेसनमा त्यो कुन्दन दाजुहरूसँग राम्रो एउटा रिलेसन भएर चाहिँ यो बागिना भन्ने जुन चाहिँ क्यासेट अब निकाल्यौँ हामीले, कुन्दन दाजुको प्रयास, मेरो पनि एउटा सपना गर्दाखेरि चाहिँ भाइ बहिनीलाई चेपेर दार्जिलिङको हाम्रो कार्निभलको दाजुहरूलाई भायोलिनमा लगेर त्यो एउटा राम्रो अब्बल दर्जाको एउटा क्यासेट बनाउने मौका पनि पाएँ है।
र यसको साथसाथै भक्कानो एल्बम जुन चाहिँ निक्लेको थियो, त्यसमा पनि सुन्नमा आएको छ कि तपाईँले म्युजिक सुपरभिजन गर्नुभएको रहेछ भनेर, कस्तो अनुभव रह्यो?
हजुर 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 हजुर। अब कस्तो अनुभव भन्नाले नि, त्यो जो भाइ थियो महेश सेवा, एकदम उम्दा कलाकार।
एकदमै उम्दा।
मैले उसलाई जहिले पनि भन्थेँ, भाइ तिमी गाएको तिम्रो पुरा स्टामिना चाहिन्छ गाउँदाखेरि, र तिमीले डेली चाना भिजाएर खानु है, र अलिकति फिजिकल एक्सर्साइजहरू गर, त्यो उचालेर होइन है, एकदम फ्री ह्यान्ड एक्सर्साइजहरू गर, सासको एक्सर्साइजहरू गर, जे जे भन्थ्यो उसले त्यो मान्थ्यो क्या त। अन्त अब कुरा रह्यो म्युजिकको, मेरो भाइको लास जल्दैछ, माइला भाइ त आर्मीमा थियो, त्यहाँ लास जल्दैछ, उत्तम मणि बमजन भन्ने मिरिकको मान्छेले चाहिँ एउटा गीत बनाएको थियो, उसको भाइको रेकर्डिङ थियो। अहिले उसको भाइ एकदम नम्बर 1 गायक हो, ग्याल्छेन, कर्म ग्याल्छेन भन्ने नेपालमा हुनुहुन्छ। त्यो भाइको मुखको गीत चाहिँ मैले खोसेर चाहिँ ल्याएर चाहिँ यता लास जल्दैछ, उता त्यो भाइले मलाई कानमा गीत सुनाउँदैछ। भोलिपल्ट पुलिस बजारमा गएर एउटा क्यासेटमा टेप गरेर ल्याएर चाहिँ मैले जब यो गीत चाहिँ तिमीले गाउनुपर्छ है, यो चाहिँ राजेश दाजुको सम्झनाको लागि पनि गाउनुपर्छ है भाइ भन्दा, यस्तो डरलाग्दो त्यो गीतले बजार पायो क्या त भक्कानोमा है।
हजुर हजुर।
अन्त मैले जहिले तहिले उनीहरूलाई गाइड गर्थेँ। 6 महिना लाग्यो एउटा एल्बम निकाल्नु, जाँदै पछि कराउँथेँ, जाँदै पछि यस्तो भन्थेँ उस्तो भन्थेँ क्या त, अब तिमीले यो गर, तिमीले यो टेक्निक अप्नाऊ। उसले टेर्दै पनि गयो, साँच्ची नै उसले मलाई पक्का माने पनि क्या त। लास्टमा यस्तो डरलाग्दो त्यो क्यासेट चल्यो। 2 वर्ष त कन्टिन्यू हामीले म्युजिक अवार्ड पायौँ,
हजुर।
बेस्ट अब गायकमा, शब्दमा, सङ्गीतमा।
हो, सङ्गीतमा।
अन्जान भट्टाचार्य या के थियो चक्रवर्ती, उहाँको गीतले पनि पाएको हो, अहिले बित्नुभयो, अल इन्डिया रेडियोको ग्रेडेड आर्टिस्ट हो, उहाँको गीत पनि थियो जति जति दुःख बाँडे भन्ने गीतहरू क्या, राजु सुन्दासको पनि थियो, शान्ति ठटालको गीतहरू थियो। भेराइटी गीतहरूमा चाहिँ सबै गीतै राम्रो थियो क्या त।
हजुर।
या 7वटा या 8वटा गीत थियो, 8वटा गीत चाहिँ आफ्नो आफ्नो स्तरमा सबै राम्रो थियो। किन त्यो भाइले आफूले भन्दा ठुलो मान्छेले भनेको कुरालाई चाहिँ टेर्दाखेरि चाहिँ रिजल्ट राम्रो पायो क्या त।
त तपाईँले भन्नुभएको जस्तै कि आफ्नो जति पनि सिनियरहरू हुन्छ, आफ्नो जति पनि वरिष्ठ आफूभन्दा कलाकार हुनुहुन्छ, उहाँहरूको कुरा सुन्यो भने चाहिँ मार्गमा, सठिक मार्गमा लाग्यो भने आफू पनि उम्दा कलाकार हुनसक्छ। महेश सेवा एउटा तपाईँको अगाडि एउटा उदाहरण छ होइन।
एकदमै उदाहरण छ। हजुर
अब यसपछि आजको कुराकानीको भनौँ भने समय पनि निकै भयो, तपाईँ पनि व्यस्त हुनुहुन्छ, आज समय हामीलाई दिनुभएको छ।
हजुर हजुर हजुर,
अब भने हामी अन्ततर्फ लागिसकेको छौँ र भने रमेश रसाइलीको अब अहिले तपाईँ फिलहाल सङ्गीतको क्षेत्रबाट अलिकति टाढो हुनुहुन्छ, तर मलाई लाग्छ कि जति नै टाढो भए पनि एउटा सङ्गीतकर्मीलाई, एउटा गायकलाई चाहिँ आफ्नो मन परेको क्षेत्रबाट टाढो रहनु सकिँदैन होइन, आफूले चाहे नचाहे पनि।
पक्का पक्का।
र त्यसले गर्दा चाहिँ अब रमेश रसाइलीको भविष्यको योजनाहरू के रहेको छ? कतिपय प्रोजेक्टहरू चल्दैछ, भविष्यमा के गर्नुहुन्छ?
हजुर हजुर। भविष्य भन्नाले अब यो स्वरले मलाई साह्रै फेभर गरेको छैन। मलाई गीत 3टा गीतहरू पठाइसकेका छन् राम्रो राम्रो सङ्गीतकारहरू, जस्तै गान्तोकबाट दिदी बिमला सिन्चुरी प्रधान, उहाँले जस्तो मैले भने त्यस्तै प्रकारको गीत अगस्त महिनामा 2021 को अगस्त महिनामा दिदीले वाट्सएपमा हालेर पठाउनु भएको थियो।
हजुर हजुर।
प्र्याक्टिस पनि गर्दै थिएँ।
त्यहाँदेखि राजु सुन्दासले पनि मैले जस्तो सोचेँ एउटा ओम रिगम बिष्टको फिलको एउटा गीत बनाएँ भाइ साथी भन्दाखेरि, ल ल ल ल पर्खी अलिकति क्रिसमस जाइहालोस् भन्ने। साँच्चै जस्तो क्रिसमस गयो उसले पनि एकदम मनपर्ने, त्यो सुन्दा सुन्दै पनि मैले त्यति बेला गीत उठाएको थिएँ। राति 10 बजी राति पठाएको थियो, 10:30 11मा त मैले गीत पनि उठाएको थिएँ। अब जस्ट त्यसलाई पलिस्ड र अलिकति टेक्निक क्या त्यो मात्रै थियो। त्यहाँदेखि यही कर्म ग्याल्छेन भाइलाई पनि भनेको थिएँ, उसले त आफै भोइसमा पनि गाएर पनि पठाउनु भएको छ। त्यो तिनवटा गीत चाहिँ म सायदै अब यो अप्रेल महिना हो, सक्दिनँ होला, स्वर सबै एकदमै ड्राई भएको छ, के कारणले म जान्दिनँ पनि। मे जुनमा चाहिँ म निकाल्ने नै निकाल्ने, ताकि मैले हजुर हजुर, अब सायद अन्तिमै हुन्छ होला।
लक्ष्य गर्नुभएको छ। अन्तिम त नभनौँ होला होइन, किनभने अझै पनि हामी तपाईँको भनौँ भने अझै लामो साङ्गीतिक करियरको हामी शुभकामना तपाईँलाई दिँदछौँ, हामी कामना पनि गर्दछौँ। र भनौँ भने यो वर्षभित्रमा नै तिनवटा प्रोजेक्ट तपाईँको हातमा छ, तिनवटा गीत चाहिँ रमेश कुमार रसाइलीको आवाजमा हामी सुन्न पाउनेछौँ।
हजुर, त्यो गीतहरूमध्येमा दुईवटा गीत चाहिँ मुम्बईमा एकजना भाइ हुनुहुन्छ राजा रसाइली भन्ने, जसले चाहिँ प्रीतम होनहार सङ्गीतकार, उहाँको चाहिँ म्युजिक एरेन्जर हो। कता कता रिलेसनमा मेरो आफ्नो भाइ पनि पर्छ, आसामको हो भाइ खासमा। र उसले चाहिँ के भनेको छ भने, दाजु तपाईँको यो दुईवटा गीत चाहिँ म एरेन्जमेन्ट गरिदिन्छु फ्री अफ कस्ट, तर बजाउने जति पनि सेक्सनहरू छ तपाईँले दार्जिलिङ खरसाङमा गर्नु, यहाँ त एउटा गिटार ट्याङ मात्रै गरेर 5000 लिन्छ भने कि उहाँले एरेन्जमेन्ट गरे तापनि रेकर्डिङ चाहिँ म साथै खरसाङमै गर्छु।
भनेपछि रमेश कुमार रसाइलीको यो चाहिँ कमब्याक हामीले मान्नुपर्छ।
हजुर हजुर।
ठिक हुन्छ होला?
हजुर।
ठिक हुन्छ होला कमब्याक यो?
एकदमै।
र हामी कामना गर्दछौँ यो कमब्याक पछि तपाईँ फेरि यसरी निरन्तर यो क्षेत्रमा अझै तपाईँकोबाट धेरै धेरै योगदान होस् भन्ने पनि हामी कामना गर्दछौँ।
हजुर हजुर।
अब भने आजको कुराकानीको हामी अन्ततर्फ आइसक्यौँ र पनि अझै एउटा तपाईँको भनौँ भने रमेश कुमार रसाइलीलाई हेर्दाखेरि तपाईँको अझै एउटा रूप छ, अझै एउटा भनौँ भने एउटा पार्ट अफ your personality छ, तपाईँको नेचर छ, व्यक्तित्वको एउटा अझै एउटा अंश छ जसलाई हामीले छोएको छैनौँ। सङ्गीतकर्मी तपाईँ हुनुहुन्छ है, साथसाथै व्यवहारिक रूपमा व्यावसायिक रूपमा तपाईँ एनएफटिएलको पनि कर्मचारी हुनुहुन्छ।
हजुर हजुर।
र आज जुन चाहिँ जग्गामा हामीले यहाँ तपाईँसित कुराकानी गर्दैछौँ त्यो पनि रहेको छ डाइरेक्टर डिएचआरको अफिस र यस अफिसको पनि उहाँ चिफ अफिस सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। र हामी डिएचआरलाई पनि हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ किनभने यस्तो राम्रो लोकेसनमा हामीले आज तपाईँसित कुराकानी गर्न पाएका छौँ होइन। र यो त थियो तपाईँको व्यवसायबारे, र यसको साथसाथै तपाईँलाई समाजसेवा पनि गर्नु मनपर्छ।
पक्का पक्का। हजुर हजुर।
र तपाईँलाई चढाएर बढाएर भन्नु हामी चाहँदैनौँ, तपाईँ जस्तो व्यक्तित्व हुनुहुन्छ हामी त्यही नै हो। र यसको साथसाथै समाजसेवामा तपाईँले जति पनि आर्थिक अवस्थाबाट अलिकति कम, अलिक खस्किएको, अलिक वञ्चित जति पनि सासाना नानीहरू हुन्छ, विद्यार्थीहरू हुन्छ, उहाँलाई तपाईँले स्पोन्सर पनि गर्नुहुन्छ। तपाईँ साथसाथै तपाईँको धेरै सहकर्मीहरू हुनुहुन्छ होइन?
हजुर हजुर।
र यो चाहिँ कसरी आयो रमेश रसाइली?
होइन, खासमा के हुँदो रहेछ भने नि भाइ, मेरो बाउ पनि एउटा साह्रै समाजसेवी मान्छे नै हुनुहुन्थ्यो। सिलगढीको मिडल कोलोनीमा प्राय प्राय 5-6 बिघा जमिन चाहिँ रेलको अक्वायर गरेर 1966-65 सालमा चाहिँ एउटा स्कुल खोल्नु भएको थियो। स्कुलको नाम हो कल्याणी प्राथमिक पाठशाला, जहाँ चाहिँ बाउले देउसी खेलेको अलिअलि कता कता थाहा छ, मारुनी नाच लगाएको थाहा छ, डम्फे नाच लगाएको थाहा छ। त्यो पैसा कलेक्ट गरेर चाहिँ चित्रले बारेर चाहिँ हामीलाई स्कुल बनाइदिनु भएको थियो।
त्यो स्कुलमा तपाईँले 2 क्लाससम्म पढ्नु भएको?
पढेँ नि। अब बाउले खोलेको स्कुल म त पढ्दै पढ्थिनँ नि, गुरुआमाले बोकेर लान्थ्यो है, एउटा फुटानी पनि थियो क्या त, मेरो बाउले त खोलेको भन्ने। गुरुआमालाई बिहा गर्छु अन्त मात्रै म स्कुल जान्छु भन्थ्यो, आउन बुढा भन्दै लान्थ्यो मलाई स्कुल पनि। 2 क्लाससम्म पढेँ है, आज त्यो स्कुल 12 क्लाससम्म छ। सायद त्यही बाउकै अलिअलि छिटा परेको होला, समाजसेवा, गरिबी, गरिबी त आफै थिएँ, त्यही कारण चाहिँ म त्यो स्पोन्सरहरू गर्छु क्या त। हामी पनि पढ्नुमा त राम्रै थियौँ होला, तर कसैले ब्याकबाट पुसअप गरेन क्या त, तँ राम्रो पढ यसो गर्छु। एकजना मान्छेले गर्यो तर त्यति बेला मैले टेरिनँ। आज यही कारण चाहिँ रेलमा मरेर काम गर्दैछु। जसेन्जन प्यासी, डाक्टर जसेन्जन प्यासीले चाहिँ मेरो क्लास 12को रिजल्ट देखेर चाहिँ डाक्टर कविता लामा अनि मलाई चाहिँ एउटा क्लासरुममा बोलाएर, सब स्टाफ रुममा बोलाएर चाहिँ एउटा चान्स दिएको थियो, तिमीहरू नेपालीमा अनर्स गर भन्दाखेरि मैले चाहिँ टाउको कनाउँदै, सर म चाहिँ सक्दिनँ, अलिकति म्युजिकलाई नै कन्टिन्यू गर्छु भने। म्युजिक पनि के पनि भएन, उता एजुकेसन पनि जस्ट एउटा बिकम पास मात्रै हो है। कविताले टेऱ्यो, आज डाक्टर कविता लामा हो।
तर तपाईँ पनि आफ्नो फिल्डमा, आफ्नो यसमा तपाईँले पनि निकै कीर्तिमान रच्नुभएको छ। र एउटा भनिन्छ नि, आफ्नो अनुभव जति पनि तपाईँले आज साझा गर्नुभयो, जति पनि अहिलेसम्म तपाईँले पाउनुभएको छ, त्यही कुरोलाई नै यसरी सुझावको मार्फत यसरी अलिकति हकारेर भयो या त मतलब फुस्लाएर भयो भन्नु नै, एउटा योगदान दिनु नै, त्यो पनि एउटा, होइन, आउने युवाहरूलाई मार्गदर्शन गर्नु पनि त्यो पनि ठुलो एउटा तपाईँकोबाट योगदान पनि हो, यो पनि हामी मान्छौँ। र अब योगदानको कुरा गर्दाखेरि जाँदा जाँदै आज जति पनि कुराकानी भयो दर्शकवृन्द, तपाईँलाई के कस्तो लाग्यो? मलाई एकदमै राम्रो लाग्यो रमेश कुमार रसाइलीसित कुराकानी गर्नु, किनभने उहाँले आफ्नो तितो मिठो सबै अनुभव बाँड्नुभएको छ। अलिकति भनौँ भने अलिकति भक्कानेर कुराहरू पनि गर्नुभएको छ। कतिलाई यो कुरो अलिकति ठिक नलाग्ला, तर उहाँले कतिपय कुरोको आफ्नोबाट, होइन, एक्सप्लेनेसन पनि दिनुभएको छ कि त्यो ठाउँमा त्यो बेला के कस्तो भएको थियो भनेर। यो सबै कुरोलाई तपाईँले, मैले अघि नै भन्दैछु, सकारात्मक रूपमा लिनुहुन्छ भने हामी विश्वस्त छौँ यो कुरोमा। अब जाँदा जाँदै आउने पिँढीलाई, सङ्गीतको क्षेत्रमा लागेको जति पनि युवाहरू हुनुहुन्छ, होइन, र सबैलाई, आफ्नो समकालीन साथीभाइहरूलाई रमेश कुमार रसाइलीले के भन्दै बिदा लिन चाहनुहुन्छ?
मेरो अब अन्तिम भनाइ के छ भने सङ्गीत हजुर, हजुर, आजको अङ्कमा चाहिँ के भन्न चाहन्छु भने सङ्गीत एउटा यस्तो क्षेत्र हो, यो चाहिँ एउटा भगवान्ले दिएको प्रसाद हो क्या त।
आजको लागि, आजको अङ्कको लागि।
यो प्रसादलाई सबैलाई बाँड्नुपर्छ। एक बटुको प्रसाद ल्याएर घरमा टाँडमा पलेटी कसेर खाएको जस्तो गर्नु हुँदैन। यो चाहिँ सबलाई बाँडेर खाने चिज चाहिँ सङ्गीत हो। आज मैले केही बुझेको छु भने अलिकति नबुझ्नेलाई मैले सिकाउनुपर्छ, गाइडलाइन्स गर्नुपर्छ। राम्रो गाउने एउटा कलाकार छ भने उसलाई पुरा प्रोत्साहन गर्नुपर्छ। राम्रो बजाउने कलाकार छ, उसकोमा इन्स्ट्रुमेन्ट छैन भने कहीँबाट जोगाड गरेर उसलाई दिने, उसलाई सिकाउने, कुन चाहिँ गुरुसँग सिक्दाखेरि ऊ एकदम तिखर हुन्छ, त्यो गाइडलाइन्स गर्नु हाम्रो एकदमै, यो हाम्रो चाहिँ ड्युटी हो। मै मात्रै भयङ्कर, मै मात्रै सङ्गीतकार, जहिले तहिले माला, जहिले तहिले खदा लाउने सङ्गीतकार चाहिँ कहिले त्यो उँभो पनि लाग्दैन, त्यही खदै मात्रै लाउँछ उसले चाहिँ। बुझ्नुभयो? मैले त जिन्दगीमा खदा हिजो अस्ति एकताल 15 अगस्ततिर लगाएँ है। अस्ति त्यो एउटा रेलको प्रोग्राममा दुईवटा जस्तो खदा लगाएको थियो। त्यो इन्टरभ्यू त झन् फर्स्ट टाइम हो, मेरो जिन्दगीको फर्स्ट हो। अन्त राम्रोसँग एउटा फुटबल त होइन, ग्राउन्ड मात्रै निक्लेको हुँदैन, उसको चाहिँ पुरा इन्टरभ्यूहरू हुन्छ। म्युजिकमा पनि त्यस्तै हुन्छ। दुईवटा गीत अलिक मान्यता पाएपछि दुनियाँले इन्टरभ्यू लिन्छ। तर उसले केही त्यस्तो सामाजिक काम पनि गरेको हुँदैन, एउटा कलाकार जन्माएको हुँदैन है, जसले प्रोत्साहन पनि गरेको हुँदैन, खालि उसको पैसाको बलबुतामा एउटा एल्बम गरेको हुन्छ। त्यो एल्बममा दुईवटा गीत राम्रो भयो कि त उसको इन्टरभ्यू र कुनै के हुन्छ। यो त मेरो जिन्दगीको फर्स्ट इन्टरभ्यू। अब कसरी लिनुभयो, के कारण लिनुभयो, मेरोमा के क्वालिटी थियो र तपाईँहरूले इन्टरभ्यू लिनुभयो, म आफै छक्क परिरहेको छु क्या त।
क्वालिटी निकै छ तपाईँकोमा है, गुणहरू निकै छ र एउटा उम्दा कलाकार पनि हुनुहुन्छ। यसको साथसाथै मैले अघि नै भनिहालेँ, आफू मात्रै बनिने तपाईँ मान्छे होइन, आफ्नो साथसाथै तपाईँले आफ्नो समग्रमा सबै युवाहरूलाई, आफ्नो समकालीन जति पनि हुनुहुन्छ सबैलाई बनाउने तपाईँको विचार छ, तपाईँको कोसिस थियो, तपाईँको चेष्टा थियो। यो तपाईँको जुन चाहिँ सोच छ त्यही नै उच्च कोटिको छ। यसैले गर्दा होला मैले अघि नै भने नि, अन्तर्वार्ता त नभनौँ, कुराकानीको अगाडिमा नै भिडभित्र अलिकति हराएको, अलिकति लुकेको अनुहारलाई, तर एकदमै उम्दा कलाकारलाई हामी लिएर आउनेछु भनेको थिएँ र आजको त्यो हाम्रो प्रचेष्टा मलाई लाग्छ सफल पनि भयो होला। रमेश रसाइली ज्यू, आज तपाईँले हामीलाई समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी तपाईँको सुस्वास्थ्य साथसाथै साङ्गीतिक क्षेत्रमा कमब्याक जुन चाहिँ तपाईँको हुँदैछ, यसपछि अझै यो कमब्याक चाहिँ अझै लामो समयसम्म जाओस् भन्ने हामी कामनाको साथ अहिलेलाई भने तपाईँबाट बिदा चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र भविष्यमा पनि तपाईँहरूले एकदम अझै हाइटेक क्यामेराहरू, राम्रो राम्रो आर्टिस्टहरूलाई है यसरी नै इन्ट्रोड्युस गर्नुहोस्। म भगवान्लाई पनि त्यही प्रार्थना गर्छु। यति भन्दै आजको यो कार्यक्रमबाट क्षमा चाहन्छु, एकदम बिदा चाहन्छु, सरी।
त हेर्दै हुनुहुन्थ्यो म्युजिकल जर्नी विथ विश्व। आजको अङ्कमा हाम्रो एकदमै उम्दा कलाकार, एक गायक, साथसाथै राम्रो गिटार वादक अनि एकदमै राम्रो सङ्गीतकर्मी अनि एकदमै राम्रो भनौँ भने एउटा मान्छे, होइन, उहाँ हुनुहुन्थ्यो रमेश कुमार रसाइली। उहाँसित हामीले कुराकानी गऱ्यौँ, मनको कुरा साट्यौँ। तपाईँलाई मन पऱ्यो भन्ने आशाको साथ अहिलेलाई पनि यस कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला नमस्ते खरसाङ। अनि अन्तमा पुनः एकचोटि आजको हाम्रो अतिथिबाट यो सानो अनि यो अन्तिम साङ्गीतिक कोसेली तपाईँहरू सबैलाई छोडेर जाँदैछु। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ। नमस्कार।
मेरो सपनाको सदनमा तिमी प्रीतिको दीप जलाइदेऊ, मानिसहरूको दुनियाँबाट टाढा भगाइदेऊ। मेरो सपनाको सदनमा तिमी। सुस्तरी सुस्तरी चन्कालो कानले नसुनु, सुस्तरी सुस्तरी बोल प्रिय, चन्कालो कानले नसुनु, तिमी सपना भित्र हराऊ, तिमी सपना भित्र हराऊ, म तिमी भित्र रमाउँछु, मेरो सपनाको सदरमा तिमी। धन्यवाद।